ल, is that हेर्नुहोस् त, यसमा a properties is that the common भनेको छ हेर्नुहोस् है। कमन के त? कहाँबाट? यसमा? ल हेर्नुहोस् त, a properties is that common के त? Common to be both square and के त? प्यारललोग्राम is that भनेको छ। Is that के लेख्नु पर्छ साथीहरू? Is that opposite के त? अपोजिट के त साथीहरू? अपोजिट साइड्स है, अपोजिट साइड are के त? आर इक्वल के त साथीहरू? इक्वल के भन्नु पर्यो त? इक्वल इन के त साथीहरू? लेन्थ भन्न सक्यो। यसमा इक्वल इन के भन्न सक्यो त? लेन्थ भनेको समानान्तर चतुर्भुजको इक्वल इन एरिया भन्दा पनि भयो, लेन्थ भन्दा पनि भयो, इक्वल इन के त? एरिया भन्दा पनि भयो, एरिया भन्दा पनि भयो, लेन्थ भन्दा पनि भयो। तपाईँले यति लेख्नु पर्यो। फर्स्टमा के भन्न सक्यो अरे साथीहरू? हेर्नुहोस् त, यो वर्ग र समानान्तर चतुर्भुजमा मिल्ने एउटा कुनै गुण लेख है भनेको क्या साथीहरू। इक्वल इन एरिया भन्दा पनि भयो। इक्वल इन एरिया भनेको समानान्तर चतुर्भुजको क्षेत्रफलहरू के हुन्छन्? बराबर त हुन्छन् है। अब अ प्रपर्टिज हामीलाई कसरी सुरु गरेको छ क्वेसनले हेर्नुहोस् त। A property is that the common के त साथीहरू? कमन टु बोथ, दुईटा स्क्वायर र के त? स्क्वायर र प्यारललोग्राम बीचको कमन प्रपर्टिज भनेको के रहेछ साथीहरू? Is that opposite sides, opposite side भनेको बीसी सँग हेर्नु त एएफ चाहिँ के छ त? इक्वल छ। इक्वल टु the के त? लेन्थ भने पनि भयो, एरिया भने पनि भयो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू भने भन्नुहोस् है। यति डाउट छ भने भन्नुहोस् फर्स्टमा है। समानान्तर चतुर्भुजको क्षेत्रफल बेस भने पनि यो बीसी चाहिँ के हो त? बेस हो। यो बीसी हामीलाई के हो त साथीहरू? बेस इक्वल छ। यसको लागि बेस के त? बेस भनेको इक्वल छ भनेको है। ल, यति कुरो बुझ्नु पर्यो। यति बुझिन्छ कि बुझिँदैन? ल लेख्नुहोस् त, यति कुरो बुझ्नु पर्यो फर्स्टमा। ल यति कुरो लेख्नुहोस् त, बुझिएको छ कि छैन साथीहरू? बुझिन्छ होइन त? बुझिन भन्नुभयो राधे राधेले, किन बुझ्नु भएन? यसमा इक्वल एरिया हुन्छ भन्ने कुरो यति मात्रै थाहा पाउनु पर्यो। समानान्तर चतुर्भुजको क्षेत्रफलहरू के हुन्छन् त साथीहरू? बराबर हुन्छन् भन्ने कुरो थाहा पाउनु पर्यो, अरू केही जान्नु परेन है। यसमा के रहेछ त? एउटा चतुर्भुज वर्ग भनेको स्क्वायर र हेर्नुहोस् त, स्क्वायर र के त? प्यारललोग्रामको के त? स्क्वायर र प्यारललोग्राम के हुन्छन् त? दुइटै इक्वल हुन्छन् एरियाहरू। एन्सर चाहिँ इक्वल मात्र हो सर भन्नुभयो। यति मात्रै लेखे पुग्यो क्या, इक्वल इन लेन्थ भन्ने लेखेर पुग्यो। तपाईँले लेख्न चाहिँ मिलाएर यसरी लेख्नु पर्यो। A properties is that the common के त? Common to both square and के त? Parallelogram, square and parallelogram is that opposite side are के त? इक्वल इन के त? एरिया भन्नु पर्यो है। बुझ्नुभयो? ल, इक्वल मात्र भन्दा पनि केही फरक परेन, तर यसरी मिलाएर लेख्नु पर्यो है साथीहरू। ल यति कुरो बुझ्नुहुन्छ होला। त्यसो भए म अगाडि बढेँ। ओपिटी म्याथ पनि हुन्छ, नआतिनुहोस् है। ल अर्कोतिर अगाडि बढे बी नम्बरमा। अब यसलाई हामीले प्रुभ कसरी गर्ने त हेर्नु त, समानान्तर चतुर्भुजको क्षेत्रफलहरू के हुन्छ साथीहरू? बराबर हुन्छ। अब यसको लागि भन्नुहोस् त, ल अब यसको लागि हेर्नुहोस् त, पहिले तपाईँले गिभन लेख्नुहुन्छ, गिभनमा तपाईँले लेख्नुहुन्छ, दुईटा थोप्लो तान्नुहुन्छ, प्रुभमा के लेख्नुहुन्छ? टु प्रुभमा हेर्नुहोस् त, टु प्रुभमा के लेख्नुहुन्छ साथीहरू? दुईटा थोप्लो तानेर के राख्नुहुन्छ त भन्नुहोस् त? प्यारललोग्राम अफ के त? ई बी सी र एफ राख्नुहुन्छ, इक्वल्स टु हेर्नुहोस् त स्क्वायर अफ के त? एरिया अफ के त? एरिया अफ के त? स्क्वायर भनेको के हो त साथीहरू? स्क्वायर भनेको के त? एबिसिडी राख्नुहुन्छ हो, एबिसिडी राख्नुहुन्छ। अब त्यसो भए तलपट्टि के राख्नुहुन्छ साथीहरू? यहाँनिर साइडमा प्रुफ भनेर लेख्नुहुन्छ। प्रुफ भनेर लेखेपछि एउटा थोप्लो तान्नुहुन्छ। अब हामीले के गर्छौँ साथीहरू? त्यसो भए यहाँ एसएन लेख्नुहुन्छ यतापट्टि साइडमा हो, एसएन लेख्नुहुन्छ। त्यसो भए के लेख्नुहुन्छ यतापट्टि? स्टेटमेन्ट लेख्नुहुन्छ। यतापट्टि साइडमा के लेख्नुहुन्छ साथीहरू? रिजन लेख्नुहुन्छ। तथ्य र कारण भनेको है, तथ्य र कारण भनेको है। यसमा हेर्नु त, तथ्य तथ्यहरू भनेको यो के हो त साथीहरू? कारणहरू, कारण भनेको है, तथ्य र कारण भनेको साध्यमा लेख्नुहुन्छ नि तपाईँले, हो यसरी लेख्नुहुन्छ। अनि यहाँ के राख्नुहुन्छ त? यो पोइन्ट यसरी राख्नुहुन्छ हो साथीहरू। यहाँ हेर्नुहोस् त, यति पोइन्ट यसरी राख्नुहुन्छ, यसलाई के गर्नुहुन्छ त? क्लोज गर्नुहुन्छ है। ल यसरी पोइन्टेड राख्नुहुन्छ। अब यसमा के राख्नुहुन्छ साथीहरू? ल यसरी राख्नुहुन्छ। अब मैले के त यासन यसरी राखेँ है। ल नेपालीमा पनि लेख्नु न सर भन्नुभयो, नेपाली पनि आउँदैछ। तथ्य र कारणहरू के के हुन् त? समानान्तर चतुर्भुजको क्षेत्रफलहरू के हुन्छन् साथीहरू? बराबर हुन्छन्। हेर्नु त, समानान्तर चतुर्भुजको क्षेत्रफलहरू, क्षेत्रफल के त? क्षेत्रफल बराबर के त हुन्छन् भन्नु पर्यो है। ल यति कुरो लेख्नु पर्यो साथीहरूले यहाँ है। त्यसो भए अब मैले तलपट्टि साइडमा के गर्छु त साथीहरू, एउटा आई तान्छु यहाँनिर, आई तानेर मैले के गरेँ त यतापट्टि एउटा रिजन लेखेँ है। अब के लेख्छु होला त हेर्नुहोस् त, यहाँ एरिया अफ, हेर्नुहोस् त, एरिया अफ के लेख्न सक्छु त मैले भनेदेखि प्यारललोग्राम के के कुरामा छ हेर्नुहोस् त, प्यारललोग्राम PAR parallelogram of के त साथीहरू, फर्स्टमा मैले के राखेको छ भन्ने कुरो थाहा पाउनु पर्यो। EBC र एफ हेर्नुहोस् त, EBC area of equal to गर्नु न हुन्छ, ए कस्तो त्यही गर्ने हो, पहिले नआत्तिकन गर्नुहोस् न। हेर्नु एरियाबाट इक्वल गर्नुहुन्छ भन्नुभयो, एरियाबाट इक्वल गर्न पनि मिल्छ। यहाँ हेर्नुहोस् है त, फर्स्टमा आउँदैछ। अब मैले फर्स्टमा के त ई है बी सी र एफ गरेँ है साथीहरू, EBCF गरेँ हो। हेर्नुहोस् है, EBCF गरेँ भनेपछि एउटा के त, एउटा यो लाइन भनेको EBCF चाहिँ के छ त साथीहरू, EBCF चाहिँ एउटा प्यारललोग्राम लाइन हो है, एरिया अफ प्यारललोग्राम हो। अब यसमा हामीले के गर्छौँ त साथीहरू, इक्वल्स टु है, इक्वल्स टु हामीले के गर्छौँ त हेर्नुहोस् त। अब हामीले गर्दाखेरि के त यसको लागि एरिया अफ प्यारललोग्रामको फर्मुला के हो त साथीहरू, हेर्नुहोस् त, एरिया अफ के त मैले साइडमा लेखेँ प्यारललोग्राम PARM लेखेँ है। प्यारललोग्राम भनेको बी इन्टु के हो त साथीहरू, एच हो। एरिया निकाल्ने फर्मुला प्यारललोग्रामको के हुन्छ साथीहरू, बी इन्टु एच हुँदो रहेछ। बी भनेको के हो त साथीहरू भन्दा हेर्नुहोस् त, बी भनेको हाम्रो यो तलपट्टिको BC हो। बी भनेको हाम्रो के हो त साथीहरू, यो बी भनेको बेस हो, यो BC भनेको हेर्नु त बी भनेको BC रहेछ। हेर्नुहोस् है, बी भनेको के रहेछ साथीहरू, BC रहेछ इन्टु हेर्नुहोस् है एच भनेको कति छ त साथीहरू, हेर्नुहोस् त एच भनेको के छ त हामीलाई हेर्नुहोस् त CD हो कि होइन। एच भनेको यो माथिपट्टिको पोइन्ट भनेको के रहेछ साथीहरू, CD रहेछ है, CD रहेछ। यो एच भनेको CD रहेछ। अब हेर्नुहोस् त के के इक्वल भनेको छ त यसमा, हेर्नुहोस् त यसमा के के त BC सँग के त CD को, योसँग यो इक्वल, योसँग यो इक्वल भनेपछि त हाम्रो के भयो त साथीहरू, हेर्नुहोस् त त्योसँग त्यो इक्वल भनेपछि हाम्रो यसमा के हुन सक्छ होला त हेर्नुहोस् त। त्यसो भए यसमा के बन्दिन सक्छ भने इक्वल्स टु यो दुइटैबाट CD को के बन्दिन सक्छ, स्क्वायर बन्दिन सक्छ है, स्क्वायर बन्छ कि बुझ्नु भएन? एकचोटि लेख्नुहोस् त, यति कुरो बुझ्नु भयो कि बुझ्नु भएन? CD को स्क्वायर किन गरेँ मैले भन्दा BC सँग हेर्नुहोस् त अरू लाइनहरू के त स्क्वायर भएकोले इक्वल छन्, त्यही कारणले लेखेको है। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू, लेख्नुहोस् त कमेन्टमा। ल कमेन्टमा लेख्नु त साथीहरू, यहाँसम्म बुझ्नु भएको छ BC equals to CD हो। BC equals to के छ त साथीहरू, यहाँनिर हेर्नुहोस् है, BC equals to के त CD छ, त्यसलाई मैले दुईटा सिधै लेख्दाखेरि के गरेँ त स्क्वायर गरेको है। यहाँसम्म बुझ्दै हुनुहुन्छ, ठिक छ। ल अब मैले सेकेन्ड स्टेपमा के गरेँ त यसलाई लगेँ है। अब सेकेन्ड स्टेपमा हामीले यसको रिजन के लेख्ने त साथीहरू, यसको रिजन हामीले के त एरिया अफ के त, एरिया अफ के त साथीहरू, एरिया अफ के त, एरिया अफ प्यारललोग्राम, प्यारललोग्राम के त parallelogram equals to B into के लेख्छौँ त साथीहरू, एच लेख्छौँ है। बी इन्टु के लेख्छौँ त एच लेख्छौँ। अनि बी इन्टु एच लेख्दा BC equals to के त साथीहरू, CD पनि भनेर लेख्थ्यौँ है। ल यति कुरो बुझ्नुहुन्छ होला साथीहरूले, यहाँसम्म बुझ्नु भएको छ साथीहरू? ल लेख्नुहोस् त। ल यति कुरो लेख्दा भयो। अब सेकेन्ड नम्बरमा आइआई नम्बरमा हामीले के लेख्छौँ होला त साथीहरू, हेर्नुहोस् त, त्यसो भए यही क्वेसनमा हामीले के गर्न सक्छौँ होला त अर्को साइडमा? ल यस सर भन्नुभयो। अब यो साइडमा सक्यो। अब हामीले के त एरिया अफ प्यारललोग्राम हेर्नुहोस् त, एरिया एआर लेखेँ मैले, यसमा ABCD हेर्नुहोस् त, यो के हो त? स्क्वायर हो है। ABCD भनेको के हो त साथीहरू? हेर्नुहोस् त, ABC र डी भनेको एउटा स्क्वायर हो। यसको स्क्वायरमा हेर्नुहोस् त, स्क्वायरको लागि हामीले फर्मुला के हुन्छ? स्क्वायरको एरिया निकाल्ने हेर्नु त, स्क्वायरको के त, स्क्वायरको एरिया निकाल्ने फर्मुला के हुन्छ साथीहरू? ए इक्वल्स टु के हुन्छ त साथीहरू? एल स्क्वायर हुन्छ है। स्क्वायरको फर्मुला के हुन्छ? स्क्वायर निकाल्नलाई एरिया निकाल्नु पर्यो भने एल स्क्वायर हुन्छ। अब एल स्क्वायर भनेको हाम्रो के हुन्छ त साथीहरू? त्यसो भए हेर्नुहोस् त, एल स्क्वायर भनेको सबैको बिसी हेर्नु त, बिसीसँग के त सिडी इक्वल छ, एडी इक्वल छ, अनि एबी पनि इक्वल छ भने हामीले के राख्छौँ होला त यहाँ हेर्नुहोस् त, यसमा सिडी को के त स्क्वायर राख्छौँ है। सिडी को के राख्छौँ त साथीहरू? स्क्वायर राख्छौँ। यो भनेको के हो त साथीहरू? हेर्नुहोस् त, यहाँ दुईमा नम्बरमा मैले दिएँ, यो भनेको एरिया अफ के त, एरिया अफ के त स्क्वायर हो, एरिया अफ स्क्वायर हो। एरिया अफ स्क्वायर भनेको के रहेछ? एरिया अफ स्क्वायर भनेको के रहेछ? एल स्क्वायर रहेछ है साथीहरू। यति कुरो बुझ्नु पर्यो। एरिया अफ स्क्वायर भनेको के रहेछ साथीहरू? यति बुझ्नु पर्यो है, एल स्क्वायर रहेछ। रिजनमा धेरै राख्नु परेन। अब थर्ड नम्बरमा राख्नु त, यहाँसम्म बुझिएको छ कि छैन लेख्नुहोस् है साथीहरू। ल यति कुरो हामीले छर्लङ्ग बुझ्नु पर्यो। ल अब अर्कोतिर जान्छु म है। ल यहाँसम्म बुझिएको छ कि छैन लेख्नुहोस् है साथीहरू। ल अब अर्को थर्ड नम्बरमा जाउँ त। अब थर्ड नम्बरमा हामीलाई बुझियो सर भन्नुभयो। थर्ड नम्बरमा के चाहिँ प्रुभ गर्नु भनेको छ त्यो कुरा लेख्ने हो लास्टमा। थर्ड नम्बरमा हेर्नुहोस् त, एरिया अफ के त साथीहरू? एरिया अफ के त प्यारललोग्राम होइन त। एरिया अफ PARM लेखेँ मैले प्यारललोग्रामलाई। EB हेर्नुहोस् त, EBC र F is equal to हेर्नुहोस् त, is equal to के त एरिया अफ के त साथीहरू? एरिया अफ के त हेर्नुहोस् त स्क्वायर भनेर SQ लेखेँ मैले, ABCD लेखेँ। ABCD लेखिसकेपछि यतापट्टि के त फ्रम यसमा II के लेखेँ त फ्रम के त स्टेटमेन्ट के त फ्रम स्टेटमेन्ट के त 1 एन्ड के लेख्यौँ त साथीहरू? 1 एन्ड के त 2 भनेर लेख्यौँ है। 1 एन्ड के लेख्यौँ त 2 भनेर लेख्यौँ। अब BC equals to CD कसरी भयो सर भन्नुभयो। BC equals to CD भनेको हेर्नुहोस् त, BC सँग CD भनेको योसँग यो इक्वल है, यो पनि इक्वल भनेको क्या, दुइटै इक्वल छ नि त, त्यही कारणले हामीले त्यो राखेको BC equals to के राखेको त साथी? CD राखेको है। बुझ्नुभयो? यो के भयो त? प्रुफ भयो, PROVED proof भयो, प्रमाणित भयो यतिबाट है। यहाँसम्म कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ है साथीहरू। ल यहाँसम्म बुझ्नुभयो? BC equals to CD अलिक बुझिन भन्नुभयो। ल भिभोले हेर्नुहोस् त एकचोटि मैले के गरेको छ भने पहिले एउटा चतुर्भुजसँग के त स्क्वायरलाई के त बराबर हेर्नु त, एउटा प्यारललोग्रामसँग के त स्क्वायरलाई बराबर देखाउनु पर्ने छ हो। एउटा के त प्यारललोग्राम भनेको EBC र F हो, EBC र F हो। प्यारललोग्राम भनेको यो र यो हो, EBC र F। Square भनेको के रहेछ? ABC र D रहेछ। त्यसलाई हामीले प्रुभ गर्नुपर्ने थियो। अब यसको केसमा मैले के गरेँ भने हेर्नुहोस् त, अब मैले केबाट लिएँ त पहिले प्यारललोग्रामबाट लिएँ। प्यारललोग्रामको फर्मुला हामीले जानेकै छ, बी इन्टु एच हो कि होइन साथीहरू? अब हेर्नुहोस् त, EBCF भनेको एउटा प्यारललोग्राम EBC र F हो। यसको लागि हेर्नुहोस् त एरिया भनेको यो हो भने यसको लागि फर्मुला के हुन्छ? बी इन्टु एच हुन्छ। बी भनेको जहिले पनि के हुन्छ? तलपट्टिको साइडमा बेस हुन्छ। बी भनेको BC रहेछ हो, इन्टु के त एच भनेको के रहेछ साथीहरू? माथिपट्टि आएको भाग रहेछ, यो CD भन्ने भाग रहेछ। एच भनेको CD भन्ने भाग रहेछ, यो एच भनेको हो, एच भनेको CD रहेछ। अब यसको लागि एरिया अफ प्यारललोग्राम केबाट राखेको त? बी इन्टु एचबाट राखेको। BC equals to के रहेछ साथीहरू? योसँग यो इक्वल भएको कारणले मैले के त BC equals to CD गरेको है। यसको BC को ठाउँमा CD राखेको, यो BC को ठाउँमा के राखेको र साथी? CD राखेको। दुईटालाई कम्बाइन गर्दा स्क्वायर भएको। बुझ्नुभयो? अब बुझ्नुभयो होला। सेकेन्ड नम्बरमा मैले स्क्वायरलाई ल्याएको, हेर्नुहोस् त सेकेन्डमा केलाई ल्याएको? स्क्वायरलाई ल्याएको छ। स्क्वायर भनेको ABC र डी छ है, ABC र डीलाई ल्याएको छ। एरिया अफ हेर्नुहोस् त ABCD square, यहाँ स्क्वायर हो, यो स्क्वायर हो है, यो स्क्वायर हो।
एबिसिडिई भनेको एल स्क्वायर हो, यसको लागि फर्मुला स्क्वायरको, स्क्वायर भनेको एल स्क्वायर हो। यो हेर्नुहोस् त, एल स्क्वायर भनेको के रहेछ साथीहरू? एल स्क्वायर भनेको मैले के मानेको त? सिडी माने। एबी मान्नुभन्दा पनि, एबी मान्दा पनि एउटै छ, सिडी माने यसलाई चाहिँ के त? सिडी नै माने। एल स्क्वायर भनेको के त? सिडी नै मानेको छ है त्यसमा। ल, अब यो भनेको एरिया अफ के रहेछ त? एरिया अफ के त? स्क्वायर भनेको एल स्क्वायर रहेछ। तलपट्टि जाँदाखेरि अब प्रुभ गर्नुपर्ने यति मात्रै हो, प्रुभ गर्नुपर्ने। माथिको टर्मलाई यतापट्टि, तलको टर्मलाई यता साइडमा राख्दाखेरि के त? फ्रम स्टेटमेन्ट 1 र 2 प्रुभ भएको है। BC equals to C, BC equals to CD भनेर बुझ्नु भएन, कहाँदेखि छ सर भन्नु? बिसी इक्वल्स टु सिडी भन्नु त यहाँ हेर्नु त, बिसीसँग सिडी भनेको यो इक्वल छ क्या, यो र यो इक्वल छ भनेको है। बिसीसँग के त? सिडी के त? इक्वल छ भनेको है। ल, बिसीसँग सिडी कसरी हुन्छ सर? क्वेसन कहाँ देखेको छ, कसरी भन्नु? अझै सुमन श्रेष्ठले बुझ्नु भएन। हेर्नु त, बिसीसँग यहाँ क्वेसनमा दिएकै छ नि त, बिसीसँग के छ त साथी? हेर्नुहोस् त, बिसीसँग यो सिडी चाहिँ हेर्नु त, सिडी चाहिँ के छ त साथीहरू? यो स्क्वायरबाट इक्वल छ भनेको हो क्या। यसमा चाहिँ, यसमा स्क्वायरबाट के छ त? इक्वल छ भनेको है। ल, यो एचको भ्यालु हामीले चाहियो नि त, त्यसो भए त त्यो गर्ने हो है त। ल, अब त बुझ्नुभयो होला साथी, एकचोटि तपाईँले गर्नु है। ल, नेक्स्ट क्वेसनमा जाउँ। अब यसैको नेक्स्ट क्वेसनमा हेर्नुहोस् त। ल, अब यसको लागि यो क्वेसन हामीलाई यो पनि एससीमा धेरैचोटि सोधेको छ है। भिभिआई हो, यो पनि भिभिआई हो है। यो क्वेसन यो धेरैचोटि सोधेको क्वेसन है यो साथीहरू, धेरै रिपिट गरेको। हेर्नुहोस् त, दिएको चित्रमा एबिसिडी र पिक्युआरडी दुई समानान्तर चतुर्भुजहरू हुन्। यसमा प्रमाणित गर्नुपर्ने एबिसिडी को क्षेत्रफलसँग, हेर्नु त, एबिसिडी को क्षेत्रफलसँग के त? पिक्युआरडी, हेर्नुहोस् त, पिक्युआरडी को के त? क्षेत्रफलसँग के हुन्छ त? बराबर। हेर्नुहोस् त, क्षेत्रफल के त? यसको अलिकति थोरै छुटेछ होला सायद है। ल, यसको थोरै क्वेसन छुट्यो जस्तो लाग्छ है। पिक्युआरडी को क्षेत्रफल भनेको छ है, क्षेत्रफल इक्वल्स टु के त? वर्गसँग हुनुपर्ने हो यहाँ है। ल, थोरै छुटेछ है साथीहरू, यो क्वेसन अलिकति थोरै छुटेछ है। ल हेर्नुहोस् त, यो क्वेसनलाई अलिकति कसरी दिनु पर्थ्यो भने ट्रायङ्गल एबिसिडी को क्षेत्रफलसँग, हेर्नुहोस् त, ट्रायङ्गल एबिसिडी को क्षेत्रफलसँग के त? यसमा के त? यो ट्रायङ्गल होइन, यो प्यारलग्राम हो, प्यारलग्राम है। यो त्यहाँ ट्रायङ्गल भएछ त्यहाँ। पिक्युआरडी सँग के त? यो सँग के हुनुपर्छ? इक्वल हुनुपर्ने भनेको, प्यारलग्रामसँग इक्वल हुनुपर्ने। यति चाहिँ हो क्वेसनमा है। क्वेसनले यो भनेको थियो हामीलाई प्यारलग्रामको, हामीले यहाँनिर ट्रायङ्गल नराखौँ ल साथीहरू, यहाँ प्यारलग्राम राखौँ, यहाँ पनि के राखौँ? प्यारलग्राम राखौँ। यो क्वेसन अलिकति छुटेको हो, यति मात्रै प्रुभ। सर मसँग एउटा क्वेसन छ, ल सोल्भ गरिदिनु, यो गरिसकौँ अनि त्यसपछि सोल्भ गरौँला है। ल पठाइदिनु न वाट्सएपमा, ल यहाँ अलि उसमा आउँदैन होला। ल अब हेर्नुहोस् त, यसको लागि के गर्न सकियो होला त? हेर्नुहोस् त, यसको त हेर्दा दुईटा मात्रै फिगर छ, अब गर्ने के होला हेर्नु त? नो दिनु नभन्नुभयो नम्बर, ल हुन्छ अहिले दिउँ होला लास्टमा। अब यसको लागि हामीले के गर्छौँ त साथीहरू? हेर्नुहोस् त, एबिसिडी छ, त्यो हेर्दाखेरि पिक्युआरएस पनि छ। गर्ने के त यसमा? हेर्नुहोस् त, गर्ने हामीले के रहेछ भने यसमा कन्स्ट्रक्सन गर्नु पर्यो, कन्स्ट्रक्सन गर्नु पर्यो फर्स्टमा। हेर्नुहोस् त, कन्स्ट्रक्सन केसँग गर्ने त भन्ने कुरो हेर्नुहोस् त। अब पी र सीमा हेर्नुहोस् त, यहाँनिर कन्स्ट्रक्सन गरौँ, यहाँ यसरी थोप्ला तानेर है, कन्स्ट्रक्सन रेडबाट राखौँ। ल हेर्नुहोस् त, कन्स्ट्रक्सन केमा तानिदिउँ त? हेर्नुहोस् त साथीहरू, यहाँनिर यी रेडले तानेको छ मैले। पी र सीलाई के गरौँ त साथीहरू? कन्स्ट्रक्सन गरौँ है। पी र सीलाई कन्स्ट्रक्सन गरेर हेर्नुहोस् त, लेट्स जोइन, हेर्नुहोस् त, लेट्स के भन्नु त? Let's join PN के त? पिएन के त? पिएनसी भनेर जोइन है, पिएन के त? सी। Let's join PN के त साथीहरू? सी भनेर जाउँ है। अब प्रुफमा हेर्नुहोस् त, माथिपट्टि लेख्ने कुरा त तपाईँले यो के लेख्नु पर्यो त? टु प्रुफ भनेर लेख्नु पर्यो, प्रुफ है, टु प्रुफ लेख्नु पर्यो। माथिपट्टि गिभनमा तपाईँले क्वेसनमै भएको कुरा लेख्नु पर्यो है। यहाँनिर तपाईँलाई डाउटै छैन यो गिभन पोइन्टहरूमा, टु प्रुफमा पनि लेख्ने डाउटै भएन। यो गिभन पोइन्ट आफैले माथिपट्टि क्वेसनमा लिने, टु प्रुफ भनेको यही हामीले प्रुफ गर्नुपर्ने फङ्सन यही भइहाल्यो। अब तलपट्टि कन्स्ट्रक्सन गर्दाखेरि हामीले के गर्ने त साथीहरू? यो पार्ट लेख्ने। अब तलपट्टि साइडमा के लेख्ने त? प्रुफ भनेर लेख्ने, प्रुफ भनेर लेख्ने है। यहाँ के लेख्ने त? एसएन भनेर लेख्ने। त्यसपछि यतापट्टि के लेख्ने? स्टेटमेन्ट लेख्ने। यतापट्टि साइडमा के लेख्ने साथीहरू? रिजन भनेर लेख्ने, रिजन भनेर लेख्ने है, रिजन भनेर लेख्ने। अब मैले हेर्नुहोस् त, यसमा टेबल धेरै माथि बनाइनँ मैले है। ल ल, यसको हेर्नुहोस् त, यसको पार्टमा हामीलाई के दिएको छ भन्ने कुरो हो क्या फर्स्टमा। ल, अब यो पार्टबाट हामीले सर अब नेपालीमा भनिदिनुहोस् है। ल हुन्छ समीक्षाजी, म नेपालीमा भनिदिन्छु। ल अब हेर्नुहोस् है, अब हेर्नुहोस् त के भनेको छ क्वेसनले। नेपाली इङ्ग्लिस केही फरक परेन, यहाँनिर चाहिँ बुझ्नु पर्यो क्या तपाईँले है। ल नेपाली इङ्ग्लिसमा एउटै हो, तपाईँले नबुझ्ने यहाँनिर मात्रै स्टेटमेन्ट हेरेपछि नेपाली पनि गर्नुहुन्छ, इङ्ग्लिस पनि गर्नुहुन्छ क्या, स्टेटमेन्टमा चाहिँ जान्नु पर्यो। ल हेर्नुहोस् त, आई नम्बरमा भनेको के छ भनेदेखि हेर्नुहोस् त, आईमा भनेको हामीलाई के छ त हेर्नुहोस् त, पिडिसी हेरौँ है त। फर्स्टमा हेर्नुहोस् त, पहिले फर्स्टमा पिडी र सीलाई हेरौँ, पिडी र केलाई हेरौँ त? सीलाई हेरौँ। एउटा ट्रायङ्गल छ पिडी र सी, हेर्नु त ट्रायङ्गल हेर्नुहोस् त, पिडी र सी एउटा ट्रायङ्गल के त? पिडिसीलाई हेरौँ है, पिडिसीलाई हेरौँ फर्स्टमा है। पिडिसी भनेको कति हो त साथीहरू? ट्रायङ्गलको फर्मुला हाम्रो के हुन्छ साथीहरू? ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ? एरिया निकाल्ने फर्मुला हेर्नुहोस् त, ए इक्वल्स टु के हुन्छ? 1/2 के हुन्छ साथीहरू? बी इन्टु के हुन्छ? एच हुन्छ। 1/2 के हुन्छ? बी इन्टु एच हुन्छ। अब पिडिसीमा हाफ अफ के हुन्छ त साथीहरू? हाफ अफ बी भनेको कति? त्यसो भए त्यसमा हेर्नुहोस् त, बी भनेको त्यो पिडिसीमा बी भनेको कति? त्यसो भए लेख्नुहोस् त, बी भनेको कति रहेछ लेख्नु त साथीहरू, बी भनेको कति लेख्नु त। ल बी भनेको कति त्यसमा पिडिसीमा भन्नु त, बी भनेको कति? छिटो अलि फास्ट फास्ट छिटो, पिडिसीमा बी भनेको कति? ल डिसी लेख्नुभयो है, ल डिसी लेख्नुभयो पिडिसीमा। डिसी भनेको के रहेछ? प्यारललोग्राम अफ के त? प्यारललोग्राम बी इन्टु एच भने नि त, प्यारललोग्राम अफ के त साथीहरू? डिसी त भन्नु हो। ल बी इन्टु एच 1/2 त आइसक्यो, अब बी इन्टु एच भनेको के हो त भन्ने कुरो, प्यारललोग्राम अफ के त? यसमा प्यारललोग्राम के छ होला याद गर्नुहोस् त, प्यारललोग्राम के छ होला भन्नु त। ए हेर्नुहोस् त, ए बी सी डी छ होला, हेर्नु त, ए बी सी र डी प्यारललोग्राम होइन त, ए बी सी र डी हो भन्नुभयो। ल ए बी सी र डी भन्ने मान्छे चाहिँ एकदम क्लियर बुझ्नुभयो। ए बी सी र डी 1/2 बी इन्टु एच भनेको के हो त? प्यारललोग्रामको लागि होइन त हो। ल ल डिपिपिआर लेख्नुभयो, कसले लेख्नु भयो? शिवाकोटीजी है। यतापट्टि हेरौँ ल। ल अब हेर्नुहोस् त, यसको रिजनमा के हुन्छ त साथीहरू? हेर्नुहोस् त, यसको रिजनमा आई नम्बरमा हेर्नुहोस् है, बोथ are के त? बोथ are के त? स्ट्यान्डिङ अन सेम के त साथीहरू? सेम के त? सेम बेस हेर्नु त, सेम के त? Same base, same base, same base, same base DC हो। सेम बेस के छ साथीहरू? डिसी छ। सेम बेस डिसी एन्ड के त साथीहरू? हेर्नुहोस् त, DC and between के त? केसँग के इक्वल छ भन्दाखेरि एबी सँग हेर्नुहोस् त, एबी प्यारलल टु के त? डिसी भनेर लेख्नु पर्यो। हेर्नुहोस् त, एबी सँग के त? प्यारलल टु के छ त? डिसी छ। Both are standing on the same base DC. हेर्नु त, डिसी चाहिँ सेम बेस छ, यो यसको डिसी सेम छ। And between the AB parallel to, हेर्नुहोस् त, एबी प्यारलल टु के छ साथीहरू? योसँग के त? यो प्यारलल छ भनेको है। यहाँसम्म कसैलाई डाउट छ? दुईटै इक्वल छन् भनेको एबी सँग हेर्नुहोस् त, एबी सँग डिसी चाहिँ के छ त? इक्वल छ, समानान्तर छ भनेको है। बुझ्नुभयो? अब लेख्न बुझ्नुभयो? साथीले बुझ्नुभयो होला है। ल त्यसो भए म सेकेन्ड रिजनतिर गएँ है साथीहरू। ल बुझ्नुभयो होला है त साथीहरू। अब सेकेन्डतिर जाउँ त। सेकेन्ड यहाँसम्म बुझ्नुभयो होला।
बुझे भन्नुभयो, राधे राधे है। ल बुझ्नुभयो, राधे राधेले पनि बुझ्नुभयो, कृष्णले बुझ्नु भएको छैन कि छ? ल राधेले मात्रै बुझ्नुभयो, कृष्णले बुझ्नुभयो कि भएन? समीक्षाजीले पनि अहिले बुझ्नुभयो, साजनजीले पनि बुझ्नुभयो। ल अरू केही छ भने सोधौँ है। ल अब सेकेन्ड नम्बरमा हामीले कुन ट्रायङ्गलबाट जान्छ भने त अर्को ट्रायङ्गल पनि बनेको होला है, कुन ट्रायङ्गलबाट जान्छ होला भने त ट्रायङ्गल केबाट जान्छ भने त पिडिसी त पिडिसी नै हो, पिडिसी त पिडिसी नै हो। अब यसको लागि हेर्नुहोस् त पिडिसीसँग अर्को कुन लाइन चाहिँ इक्वल छ होला त भन्नुहोस् त। 1/2 हेर्नुहोस् त प्यारललोग्राम अफ के त साथीहरू, अर्को के छ PQR र के छ साथीहरू हेर्नुहोस् त PQR र के छ, ल PQR र के छ त साथीहरू हेर्नुहोस् त डी, PQR र डी भनेको योसँग हेर्नुहोस् त योसँग के त यो प्यारललोग्राम हो कि होइन, PQR र डी भनेको यतापट्टिको साइडको हेर्नुहोस् त PQR र डी भनेको यतापट्टिको साइडको यो तलपट्टि PQR र डी भनेको यो तलपट्टिको साइडको भनेको ए PQR र डी भनेको है यो तलपट्टिको साइडमा यसरी हामीले गरेको छ नि, यो लाएको छ नि यो भाग हेर्नुहोस् त PQR र डी भनेको यो साइडको है, यो राखेको मैले 1/2 मा। अब हेर्नुहोस् त यसमा के गर्न सकिन्छ होला, यसको रिजनमा लेखिदिनुहोस् त। रिजनमा के हुन्छ होला साथीहरू, माथिकै पोइन्ट लेख्थ्यौँ यतापट्टि, बोथ के त both are standing on same के त साथीहरू हेर्नुहोस् त, लेख्न कति सजिलो गरेर लेख्ने, सेम बेस, सेम बेस के साथीहरू हेर्नुहोस् त, यसको सेम बेस के दिएको छ होला यसमा भन्नुहोस् त। सेम बेस भनेको हामीलाई पिडी दिएको छ है, पिडी सेम बेस भनेको के हो त साथीहरू, पिडी दिएको छ यसमा, सेम बेस पिडी हो, सेम बेस पिडी एन्ड के त साथीहरू हेर्नुहोस् त, एन बिट्विन हेर्नुहोस् त पिडीसँग के इक्वल छ त हेर्नुहोस् त, पिडीसँग क्यू हेर्नुहोस् त समानान्तर कुन छ त पिडीसँग क्युआर छ है, क्युआर हेर्नुहोस् त यो पिडीसँग समानान्तर भएको रेखा के छ त क्युआर छ है। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है साथीहरू। ल अब थर्ड रिजनमा लेखौँ त साथीहरू। ल यहाँसम्म कसैलाई डाउट छैन होला, थर्ड रिजनमा लेखौँ त साथीहरू। अब डिसी पनि हुन्छ भन्नुभयो, डिसी त यसको लागि हो नि त बाबु, माथिल्लो हेर्नु त डिसी भनेको के त, डिसी भनेको माथिल्लो हाम्रो प्यारललोग्राम एउटा त सकिएको छ नि त, पनि हुन्छ, त्यो पनि हुन्छ हुन त डिसी पनि, तर माथिल्लो लाइनमा हामीले सकिसकेको छ, त्यही भएर त डिसीलाई लेखिन पिडीलाई लेखेँ है त। ल हुन्छ, ल डिसी पनि हुन्छ हुन त, तर अर्को प्यारललोग्रामबाट आएको हो नि त त्यो त है। ल यसरी बुझ्नु पर्यो, धेरै रिजन नलेखौँ, थोरै रिजन लेखौँ। तर सर हुन्छ सर are क्युबलाई बेसमा, आर क्युबलाई बेस मान्दा पनि हुन्छ, आर क्युबलाई बेस मान्दा पनि हुन्छ साथीहरू, आर क्युबलाई बेस मान्दा पनि हुन्छ है। ल ल अब लास्टमा जाउँ त, लास्टको एउटा रिजन होला सायद, धेरै नलेखौँ है, तर यो भनेका कुरा चाहिँ एउटा छुटायो भने तपाईँको मार्क्स क्यान्सल आउट हुन्छ। फेरि त्यो हामी धेरै रिजन लेख्यौँ भने केही न केही आउन सक्छ, तर एक दुईवटा रिजन फ्याक्ट एन्सरमा राख्यो भने चाहिँ के हुन्छ त, एक्ज्याक्टली मार्क्स मात्रै यसमा बसेको हुन्छ। फेरि बुझ्नुभयो नि साथीहरू, अलिकति कट भयो भने मार्क्स आउँदैन है, फेरि याद गर्नु है। त्यही भएर यो रिजनहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। ल रिजन भन्दा पनि यतापट्टिको साइडको यो फर्मुलै हो, फर्मुलाबाट हामीले खेल्न जान्नु पर्यो, अरू केही पनि जान्नु परेन। यसमा के भयो त हेर्नुहोस् त, ट्रायङ्गलको फर्मुला 1/2 बी इन्टु एचबाट गरेँ है। बोथ are के त standing on the same base and के त सेम बेस डिसी एन्ड के त between the AB parallel to के त डिसी भने है, त्यसरी राखेँ। अब तलपट्टिको लास्टको साइडमा हेर्नुहोस् त, अब ट्रायङ्गल पिडिसीसँग हेर्नुहोस् त, पिडिसीसँग प्यारलल के हुन्छ साथीहरू हेर्नुहोस् त, यसो भनिदिउँ लास्टमा के भनिदिउँ भने पिडिसीसँग इक्वल भन्दा पनि आइसकेको छ, यसलाई लेख्नै परेन। लास्टमा के त प्यारलल के के छ त हेर्नुहोस् त, माथिपट्टिको पोइन्टहरू लेख्थ्यो। ल माथिको पोइन्ट के छ एबिसिडी हेर्नुहोस् त, यसको के त area of parallelogram, area of parallelogram ABCD is equal to हेर्नुहोस् त, is equal to के छ साथीहरू हेर्नुहोस् त, प्यारललोग्राम PQR र डी है, PQR र डी छ। फ्रम इक्वेसन के त साथीहरू यो थर्डमा फ्रम स्टेटमेन्ट के त? स्टेटमेन्ट के त? 1 एन्ड के त साथीहरू? 2 बाट भनेर लेख्ने। लास्टमा के गर्ने त भन्दा यतापट्टि साइडमा तलपट्टि प्रुफ भनेर लेखिदिनुपर्छ है, अनि क्लोजिङ गरिदिनुपर्छ। यति कुरो जान्नुपर्छ है। ल, प्रुफ भनेर लेखिदिनुपर्छ है लास्टमा। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ। ल, केही छ समस्या छ? ल, एकचोटि मैले के गरेँ त साथीहरूलाई, ल एकचोटि म्युट अन गरेँ, केही छ भने भन्नुहोस् है साथीहरू। ल, केही छ भने भनौँ, यहाँसम्म बुझेको छैन। ल बोल्नुहोस् त साथीहरू, केही छ त यसमा? यो गिभ रिजन, यो गिभन पोइन्ट चाहिँ माथिकै क्वेसनमै लेख्नुहोस् तपाईँले। टु प्रुफ भन्यो भनेको हामीलाई के त? प्यारलग्राम एबिसिडी इक्वल्स टु के त? प्यारलग्राम पी क्यू आरएस दुईटा दिएको छ नि त यसमा प्यारलग्राम, त्यही भएर है। ल, छैन सर भन्नुभयो, कति ज्ञानी है, कति ज्ञानी क्या। ल छैन सर भन्नुभयो, ल ठिक छ, बुझ्नु पर्यो, क्लियर भएर जानु पर्यो है साथीहरू, मार्क्स त टन्नै ल्याउनु पर्छ नि यसपालि है। ल छैन होइन त? अलि लाउड भोइसमा बोलिदिनु त। छैन है, कति ज्ञानी। अब पर्सि इक्जाममा त ए प्लसै हो नि त होइन? ल 12 हुन्छ कि नाइ आज भन्नुभयो, के भन्नुभयो? ल प्राञ्जलजीले, ल सरजी 12 हुन्छ कि नाइ आज भन्नुभयो, हुन्छ, नआत्तिनु न, सबै क्वेसन आउँदैछन् है। तपाईँलाई गाह्रो पनि मैले किन यो राखेको भने अहिले लास्टमा तपाईँलाई यो गाह्रो टपिक चाहिँ धेरै पढ्न अल्छी लाग्ने होइन, यो ज्योमेट्री पार्ट चाहिँ अलिकति अल्छी लाग्ने भएको कारणले लास्टमा राख्दाखेरि तपाईँको के हुन्छ त साथीहरू, लास्टमा सर कम्पाउन्ड डिप्रिसिएसन भन्नुभयो, ल ठिक छ, त्यो पनि आउँछ, सबै क्वेसन नआत्तिकन जान्छौँ हामी। ल अब रेगुलरली क्लासमा तपाईँले के भन्नुहुन्छ त्यही अनुसार जाने हो। ल अर्कोपट्टि जाउँ अब। ल हेर्नुहोस् त, यो क्वेसन तपाईँले कहीँ कहीँ देख्नु भएको थियो होला, हेर्नुहोस् त एकचोटि यसमा जाउँ। ल अब यसमा जाउँ त साथीहरू। ल यो क्वेसन गरौँ त साथीहरू। ल यो क्वेसन गरौँ त साथीहरू। ल अब यसको के हुन्छ, 55 सेटमा भन्नुभयो, यो 55 सेटमा स्ट्याटिस्टिक्स हुँदैन र सर भन्नुभयो। अस्ति मैले एक दिन एउटा त गराएको थिएँ स्ट्याटिस्टिक्सको है। ल ए को भ्यालु बी को भ्यालु सोध्नेवाला सञ्जीवजी है। ल सञ्जीव यादवजी, कम्पाउन्ड इन्ट्रेस्ट पनि हुन्छ, नआत्यौँ। 55 सेटमा छ भन्नुभयो, यो 55 सेटमा छ सर, त्यसको अरू गर्नु पहिला सिम्पल सिम्पल भन्नुभयो। अब सिम्पल सिम्पल पनि आउँदैछन्, तपाईँलाई आत्तिने, यो आत्तिने खालको क्वेसन हो है। ल अब सबै क्वेसन त एउटै हुँदैन नि त, यो पनि गरौँ भन्ने कुरो हो क्या है। सिम्पल सिम्पल भन्नुभयो गीताजीले, सिम्पल सिम्पल त हामी गरिहाल्छौँ, तर अलिकति गाह्रो पनि हेरौँ कसरी रहेछ भन्ने कुरो थाहा पाइयो नि त है। ल अब यसको तपाईँले 90 डिग्री भन्नुभयो हो, 90 डिग्री भन्ने मान्छे एकदम राइट। कसले भन्नुभयो? ल सञ्जीव यादवजीले भन्नुभयो। ल यसको 90 डिग्री नै हुन्छ साथीहरू। अब हेर्नुहोस् त, फर्स्टमा के त दिएको चित्रमा दुईवटा वृत्तहरू, बिन्दुहरू र क्युबमा, हेर्नुहोस् त क्युबमा प्रतिच्छेदन भएका छन्, तिनीहरूका व्यासहरू क्रमशः पिएस छ। हेर्नुहोस् त व्यासहरू पिएस छ है, पी र एस छ व्यासहरू। यस्तो फिगर छ है, अलिकति नबुझिएको हुनसक्छ। यो फिगर के छ त, यस्तो छ। यो फिगर के छ त साथीहरू, यतापट्टि साइडमा यसरी छ, यतापट्टि यसरी काटिएको छ है, यतापट्टि यसरी यहाँ काटिएको छ, यो लाइनमा यस्तो छ। अब यो क्युब छ, यो आर छ है, आर छ, यसरी आएको छ है। ल अब हामीले हेर्नुहोस् त, in the given figure two circle intersect, हेर्नु त कसरी काटेको छ इन्टरसेक्ट भनेको, intersect at the point S in cube भनेको छ।
इन्टरसेक्ट भनेको एस एन्ड क्यूमा भनेको पोइन्टहरू कसरी इन्टरसेक्ट भएको छ अरे? यो लाइन चाहिँ हेर्नुहोस् त, यसरी इन्टरसेक्ट भएर जोडिएको छ। यहाँनिर जोडिएको त छैन तर जोडिएको छ है, जोडिएको छ, यो लाइन जोडिएको छ। एस एन्ड के त क्युब इन्टरसेक्ट भएको छ। There diameter are PS, हेर्नु त यो पिएस चाहिँ डायमिटर हो है, and SR is respectively in अर्धवृत्तमा हेर्नुहोस् त बनेका कोणहरूको नाप कति हुन्छ? What the measure of angle made by the semi circle भनेको हाफ के त सर्कलमा भनेको हाफ सर्कलमा हेर्नु त अर्धवृत्तमा भनेको अर्ध के त वृत्तमा, वृत्तको हेर्नुहोस् त अर्धवृत्तमा हेर्नुहोस् त बनेका कोणहरूको नाप कति हुन्छ भनेको त्यो बिचमा बनेका कोणहरूको कति हुन्छ त भन्दा हेर्नुहोस् त the angle made by हेर्नुहोस् है मेड बाई कति साथीहरू, मेड बाई भन्दा पनि मेड एट भनौँ न, मेड एट के त मेड के त at made at semi circle at the के त एट the question त्यही छ है, सेमी के त सर्कल, सेमी सर्कल is कति साथीहरू, इज कति भन्नुहोस् त, सेमी सर्कल मेजर is कति साथीहरू 90 के त डिग्री भनेर लेख्नुहुन्छ है। यसको भ्यालु कति हुँदो रहेछ 90 डिग्री। डायमिटर त्यहाँ भन्नुभयो सीतारामले, अब अहिले आउँछ त्यो नआतिनु, 90 डिग्री हुन्छ यसको लागि। किन भन्दा हेर्नुहोस् त यो पिआर चाहिँ स्ट्रेट लाइन हो, पिआर चाहिँ के हो त यसको लागि स्ट्रेट लाइन हो है, पिआर स्ट्रेट लाइन हो भने यो के हो त पर्पेन्डिकुलर लाइन एसक्यू चाहिँ छ। पिएस भनेको के हो साथीहरू डायमिटर हो है, पिएस र एसआर चाहिँ के हो त डायमिटर हो। डायमिटर भन्नुभयो, यो पिएस चाहिँ डायमिटर हो, डायमिटर हो। यो पनि के हो त साथीहरू, यो यतापट्टिको लाइन पनि के हो त डायमिटर भनेको व्यास हो है, नेपाली भन्ने साथीहरूले व्यास हो है त। ल यहाँसम्म कसैलाई डाउट छैन होला है। ल त्यसो भए अर्कोतिर जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। ल अर्को नेक्स्टतिर जाउँ है साथीहरू, बुझ्नुभयो यहाँसम्म? ल नेक्स्टमा जाउँ। ल यसैको क्वेसनमा हेर्नुहोस् त बी नम्बरमा हामीलाई के प्रुभ गर्नुपर्ने भन्ने छ भने पी क्युआर एउटा सिधा रेखा हो भनेको छ। पी क्युब are हेर्नुहोस् त, पी क्युब र के त आर एउटा सिधा रेखा हो, पी क्युब र आर एउटा के त सिधा रेखा हो, यसरी आएको यो सर्कल हो, बिचको यसरी आएको यो यास हो, यो के त एउटा लाइन छ यसमा है, एउटा लाइन यतापट्टि आएको छ, एउटा लाइन यसरी आएको छ, यो यसरी लाइन आएको छ। यो लाइन चाहिँ के हो त पी क्युब र आर के त एउटा स्ट्रेट लाइन हो, यसलाई प्रुभ गर्नुपर्ने छ। अब यसलाई प्रुभ गर्ने के गर्ने हो त साथीहरू भन्नुहोस् त। ल पहिले त गिभन लेख्नु पर्ला है, गिभन लेख्नु त गिभनमा के होला त, पहिले फर्स्टमा गिभन लेख्नु पर्ला है, के के छ, जोइन the S cube भन्नुभयो, जोइन the S cube पनि गरिदिनुहोस् है, नआत्तिकन एस क्युब गरिदिनु, ल एस क्युब पनि गरिदिनु जोइन the, ल भयो, अब भयो होला है, ल एस क्युब पनि भयो। ल अब यसमा हेर्नुहोस् त गिभनमा के लेख्ने त हेर्नुहोस् त, यसमा कतिवटा सर्कल, टु सर्कल, कतिवटा सर्कल त साथीहरू हेर्नुहोस् त दुईटा सर्कल छन् हैन त, दुईटा सर्कलको के हो त हेर्नुहोस् त, दुईटा सर्कल इन्टरसेक्ट टु हेर्नुहोस् त, इन्टरसेक्ट एट पोइन्ट्स, पोइन्ट के त साथीहरू, पोइन्ट्स एसएन के त साथीहरू, एसएन के त, एसएन के भन्नु त क्युब भन्नु है। इन्टरसेक्ट के गरेको रहेछ, एसएन क्युब गरेको रहेछ। इन्टरसेक्ट भनेको त्यसलाई बिचबाट काट्या रहेछ एसएन क्युबले है। ल कन्स्ट्रक्सन पनि भन्नुभयो, ल ठिक छ, नआतिनु न क्या, आउँदैछ नि त हौ, ज्यामिति आउँदैछ, नआतिनु। तपाईँ एउटा भन्नुहुन्छ अनि फेरि अर्कोमा आउनुहुन्छ, नआत्तिकन आउँछौँ क्या हामी, सर्फेसले आउँछौँ है, नआतिनुहोस् है। ल अब हेर्नुहोस् त यो पोइन्ट इन्टरसेक्ट भनेको एस र के रहेछ, क्युब लाइन चाहिँ हाम्रो इन्टरसेक्ट भएको रहेछ एउटा। अब अर्को पनि रिजल्ट गिभन लेख्थ्यौँ त, अर्को के बनिदिन सक्छ होला त हेर्नुहोस् त, पिएस, अर्को के बन्न सक्छ पिएससँग के त हेर्नुहोस् त, अर्को पहिलाको के भन्नुभयो निश्चलजीले, सर यो सबै नोट युट्युब छ पहिलाको, पहिलाको सबै छ, टोटल भिडियो हेर्नुहोस्, सबै मैले गराएको इम्पोर्टेन्ट क्वेसनहरू त्यहीँबाट फस्छ, आत्तिनु पर्दैन है। ल यति हालिदिनु सबजना यसपालि हुन्छ भनेर। ल ठिक छ। च्यानलको नाम हाम्रो कैलाश ढकालको पेजमा छ, कैलाश ढकाल है। अहिले म यहाँ लास्टमा लेख्छु। ल पिएससँग के इक्वल छ त? पिएसएन के त साथीहरू? एसआर। हेर्नुहोस् त पिएससँग के छ त? एसआर के छ त? इक्वल छ है। ल पिएससँग के त? एसआर इक्वल छ। अब भने के त? पिएससँग एसआर के त? डायमिटर हो है त, डायमिटर हो है। ल डायमिटर हो भने यसको लागि हामीलाई के त? Are the are, हेर्नुहोस् त, are the diameter के त? डायमिटर्स, हेर्नुहोस् त डायमिटर अफ के त? गिभन के त साथीहरू? गिभन के त? सर्कल, गिभन के त? सर्कल्स है। डायमिटर अफ गिभन के त? सर्कल भन्ने। अब हामीले के गर्न सक्छौँ होला त? हेर्नुहोस् त टु प्रुभमा, यो टु प्रुभमा जाउँ। अब टु के त? प्रुभ, टु प्रुभमा है। टु प्रुभमा हामीलाई के प्रुभ गर्नुपर्ने छ लेख्नुहोस् त साथीहरू। ल नेपाली मिडियम भन्नु हेर्नुहोस् त पिएससँग के त? एसआर त के हो त? डायमिटर भनेको व्यास हो, यो भनेको व्यास रहेछ। अब यो भनेको पनि के रहेछ? व्यास रहेछ। दुईटा के रहेछन् त? इक्वल पार्टमै छन्। एसआर र के त? पिएस भनेको डायमिटर हो। त्यही गिभन दिएको हो नि त क्वेसनले। नेपालीमा भन्ने साथीले यो दुईटा सर्कलहरू, दुईवटा सर्कल, दुईवटा वृत्तको बिचमा काट्ने लाइनहरू के के छन् हेर्नुहोस् त। दुईवटा वृत्तका बिचमा काट्ने, कट गर्ने, इन्टरसेक्ट गर्ने लाइनहरू के के छन्? एस र के त? क्युब हुन् भनेको है। ल अब टु प्रुभमा जाउँ त। तलपट्टि टु प्रुभमा के गर्नुपर्छ हेर्नुहोस् त। पी क्युब are, हेर्नुहोस् त, पी क्युब are is के त? Is a के त? स्ट्रेट के त? लाइन भन्नु पर्यो है। स्ट्रेट के त? लाइन्स है। ल यतिसम्म टु प्रुभ स्ट्रेट लाइन भनेको सिधा रेखाहरू भनेको है। सिधा रेखाहरू भनेको हेर्नु त, सिधा रेखा प्रुभ गर्नुपर्ने। पी क्युब आर एउटा सिधा रेखा के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। नेपाली मिडियमको साथीहरूले हेर्नुहोस् है। ल अब त्यसो भए हामीले के लेख्छौँ त साथीहरू लास्टमा हेर्नुहोस् त। यो गरिसकेपछि मैले सिधै स्टेटमेन्ट लेखेँ। स्टेटमेन्ट यतापट्टि के त? तथ्य, कारण, रिजन लेखेँ यतापट्टि रिजन। यो फेरि यो फिगर जाला उतापट्टि है, त्यही भएर यहीँ गरेँ मैले। ल स्टेटमेन्ट र के त? रिजन भने है। स्टेटमेन्ट र के भने साथीहरू? रिजन भने। अब यतापट्टि साइडमा मैले एसएन लेख्नु पर्थ्यो, त्यो एसएन लेखिनँ है, तपाईँले गर्नुहुन्छ होला। ल एसएन बुझ्नुहुन्छ होला, 1 2 3 यसरी लेख्ने भनेर। ल स्टेटमेन्ट र मैले रिजन लेखेँ है। स्टेटमेन्ट र रिजनमा के त साथीहरू? 1 नम्बरमा जाउँ त। 1 नम्बरमा के छ? एस क्युब र पी भनेको कति छ हेर्नु त। एस क्युब र पी भनेको, एस क्युब र पी भनेको कति छ हेर्नु त। एस क्युब र पी भनेको कति हो? यी एस क्युब र पी भनेको यहाँ 90 डिग्री बन्दैन हेर्नु त। यसमा एङ्गल के त? एस क्युब र पी भनेको कति डिग्री बन्छ? 90 डिग्री बन्छ हो। एउटा रिजन सक्यो, 90 डिग्री बन्छ। अब यसको रिजन के लेखिदिन्छौ साथीहरू? बिइङ के त? बिइङ के भन्न सक्यो होला त भन्नुहोस् त। बिइङ लेखिदिनुहोस् है। यसको के भन्न सक्यो होला त बिइङमा भन्नुहोस् त। यो 90 डिग्री छ भने बिइङ the PS के त? पिएस चाहिँ के हो त? डायमिटर, पिएस the diameter है। डायमिटर पिएस चाहिँ व्यास हो है, पिएस व्यास हो। And angle at the के त साथीहरू? एङ्गल एट के त? एट सेमी के त साथीहरू? सेमी के त? सर्कल। सेमी सर्कल भनेको अर्धवृत्त भनेको है। ल अर्धवृत्त भनेको यति रिजन लेखे पुग्यो। अब सेकेन्ड नम्बरमा जाउँ त साथीहरू। सेकेन्डमा यहीँनिर लेखेँ मैले। सेकेन्डमा के होला त हेर्नुहोस् त। एस क्युब are आइसक्यो भने अब हामीले गर्ने के हेर्नुहोस् त। अब एस क्युब र पी आइसक्यो भने एस क्युब र आर आयो नि त। अब हेर्नुहोस् त उतापट्टिको साइडको एङ्गल एस क्युब र के त? आर भयो। एस क्युब आर भनेको कति त? यो पनि 90 डिग्री हो। यसको पनि रिजन के हो त साथीहरू? यसको रिजन के हो भने बिइङ के हो त साथीहरू? सेम हो। बिइङ के त? बिइङ के त यसमा पिएस थियो, यसमा के त? एसआर राख्ने है, एसआर राख्ने, यसमा चेन्ज गर्ने एसआर राख्ने। एसआर the diameter of के त? डायमिटर डायमिटर एन्ड के त एट के त एट सेम के त सेमी के त साथीहरू? सेमी सर्कल है, सेमी सर्कल। हेरेर लेख्ने कुरामा धेरै कन्जुसाइ गर। सर रिजन सम्झनु प्लिज, फर्स्ट को भन्नुभयो। यसको रिजन भनेको हेर्नुहोस् त, एस क्युब पी भनेको हेर्नुहोस् त, एस क्युब पी भनेको यो एस र क्युब भनेको के हो त साथीहरू? यो भनेको डायमिटर हो, पिएस भनेको डायमिटर हो, एन the semi सर्कलमा भनेको क्या यो व्यास हो। व्यास केमा त? यही सेमी सर्कलमा होइन त, अर्धवृत्तमा होइन त, त्यही भनेको, अरू केही पनि भनेको छैन है, लेख्ने कुरा केही पनि छैन यसमा, बुझ्नुभयो? ल अब तलपट्टिको साइडमा हेर्नुहोस् त, 3 नम्बरमा जाउँ। अब 3 नम्बरमा के भनेको होला त हेर्नुहोस् त साथीहरू। ल 3 मा भनेको के छ त भन्ने कुरो ल लेख्नुहोस् त। अब दुईटालाई यसलाई कम्बाइन गरौँ त हेर्नुहोस् त, एङ्गल पी क्युब र के त साथीहरू हेर्नुहोस् त, पी क्युब are अब is equal to भनेको है, P cube R equal to के हुन्छ त हेर्नुहोस् त, पी क्युब आरसँग हेर्नुहोस् त, पी क्युब र आर भनेको एउटा स्ट्रेट लाइन हो कि होइन? यो माथिसँग एससँग ठक्कर खान्छ कि खाँदैन हेर्नुहोस् त, एससँग ठक्कर खान्छ भने के गर्ने त? पी क्युब are भनेको हेर्नुहोस् त, यसमा एस हेर्नुहोस् त cube R S cube P, S cube P plus के हुन्छ त एङ्गल एस क्युब र आर हुन्छ। यो कति हुन्छ त साथीहरू? 90 90 गर्दाखेरि यो दुईटा भ्यालु हेर्नुहोस् त, यो 90 हुन्छ हो, प्लस कति 90 डिग्री हुन्छ। यो भनेको कति हुन्छ साथीहरू? 180 डिग्री हुन्छ है, 180 डिग्री हुन्छ, बुझ्नुभयो? 180 डिग्री हुन्छ भने यसको के हो त थर्ड नम्बर रिजनमा भन्नुहोस् त साथीहरू, होल पार्ट के रहेछ? होल पार्ट के त? होल पार्ट के त? एक्जाम भनेर लेख्दा भयो, एक्जाम होल पार्ट के रहेछ साथीहरू? एक्जाम भनेर लेख्न सकियो है, होल पार्ट के रहेछ? एक्जाम भन्न सकियो। अनि लास्टमा हामीले प्रुभ गर्नुपर्ने पार्ट भनेको 4 नम्बरमा यहाँ अट्छ होला। 4 नम्बरमा मैले के गर्छु त साथीहरू, यो माथिको पोइन्ट हेर्नुहोस् त, पी क्युब are के हो त? पी क्युब are चाहिँ के हो त साथीहरू? पी क्युब are के हो त? स्ट्रेट लाइन हो। इज के त? Is straight के त? स्ट्रेट के रहेछ साथीहरू? स्ट्रेट लाइन रहेछ है, स्ट्रेट लाइन रहेछ। यो भनेको के त? फ्रम स्टेटमेन्ट के हो त? फ्रम स्टेटमेन्ट के हो त साथीहरू? फ्रम स्टेटमेन्ट कति हो त? फ्रम स्टेटमेन्ट 3 बाट आएको हो है। यसरी हाम्रो के हुन्छ? प्रुभ हुन्छ। यति कुरो गरे पुग्छ है। ल यति कुरो गरे पुग्छ। यति बुझ्नुभयो कि नै? लास्टको 4 नम्बरको PS was not in diameter के भन्नुभयो? 90 degree. PS is not के भन्नुभयो? PS was not diameter odd, यति भन्नु। ठिक छ, रेन्ज छैन, इयर रेन्ज छैन भन्नुभयो। ल ठिक छ राज। यहाँ हेर्नुहोस् त, लास्टको पोइन्टको भनेको मैले यो लेखेको हो, पी क्युब are is के त? स्ट्रेट लाइन is के त? फ्रम स्टेटमेन्ट के त? 3 बाट गरेको। यति कुरो मात्रै जान्नु पर्यो यसमा, अरू जान्नु पर्दैन है। ल यति कुरो। ल सर रिजन सम्झाइदिनुहोस् भन्नुभयो, ठिक छ। ल रिजन अघि भनिसकेँ मैले, यो कुरो लेख्नु पर्यो। राधे राधेजीले के भन्नुभएको हेरिराख्नु भएको छैन अघिदेखि? ल राधे राधेजी अलि हेर्नुहोस् त, सर अलि माथि गर्नु न भन्नुभयो। माथि मैले लास्टको रिजनमा के लेखेँ भने हेर्नुहोस् त, लास्टको रिजनमा 4 नम्बरको रिजन त यही हो नि त। 4 नम्बरको रिजन त के हो त? पी क्युब are सँग हेर्नुहोस् त is a straight line, straight line है, स्ट्रेट के त लाइन भनेको, स्ट्रेट लाइन भनेको यो के हो त? फ्रम स्टेटमेन्ट यसमा रिजन लेख्ने के हो त? फ्रम स्टेटमेन्ट के हो त? 3 बाट आएको हो भनेर लेख्नुहोस् अनि लास्टमा प्रुभ गरिदिनुहोस् है। ल यति भए पुग्यो, यति बुझ्नुभयो होला है। ल क्लियर छ? ल अब त्यसो भए अर्कोतिर म गएँ अलिकति थोरै है। यो क्वेसन हामीलाई धेरैचोटि रिपिटेड गरेको क्वेसन है, यो भिभिआई हो, यो भिभिआई रिपिटेड गरिदिन पनि सक्छ। यो पालि पोहोरको वर्ष सोधेन, योभन्दा अघिल्लो वर्ष सोधेको थियो, दुईचोटि तिनचोटि सोधेको है यो क्वेसनलाई, याद गर्नुहोस् है। अलिकति के त यो फिगरको क्वेसनमा एबिसिडी बनाएर सोधिदिन्छ, बुझ्नुभयो? ल एबिसिडी बनाएर सोधिन्छ, तर पनि तपाईँलाई यो क्वेसन आइदिन सक्छ, याद गर्नुहोस् है, याद गरेर राख्नुहोस् यस्ता क्वेसनहरू है। दुईटा सोध्यो भने यही मात्रै हो सोध्ने, यही पार्ट मात्रै हो है।
अरू सोध्दैन। ल अर्कोतिर जाउँ। ल यसको हेर्नुहोस् त, अब मैले यो चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसनबाट लिएको थियो, यो फिगर चाहिँ होइन है फेरि यसको है, यो फिगर चाहिँ अर्कैको माथिकै हो, यो फिगर यसको होइन है। यसको के त, यसको एटलिस्टवाला बनाउने हो। अब तपाईँलाई के त यसको फिगर बनाउनलाई चाहिँ म तपाईँलाई अर्कोतिरबाट सिकाउँछु है। ल हेर्नुहोस् त, यसमा verification experimental that the sum of any one pair, हेर्नुहोस् त, opposite angle in cyclic quadrilateral 180 degree by making two different circle radius त कति त एटलिस्ट 3 भनेको छ। यसमा चाहिँ तपाईँलाई के त कम्पास पनि याद गर्नुपर्छ है। ल अब एकछिन है थोरै, ल कम्पासतिर जाउँ अब। ल ल अब मैले थोरै व्हाइट बोर्डतिर आएँ म है साथीहरू। अब यसको थोरै म केमा आएँ त व्हाइट बोर्डतिर आएँ। ठिक छ निश्चलजी, प्रोबाबिलिटी अस्ति मैले पढाइसकेको छ, त्यही पनि तपाईँले हेर्नुहोस् है। ल एकचोटि मैले यसको के लेखेँ त साथीहरू, थोरै क्वेसन लेखेँ, इङ्ग्लिसबाट लेखेँ। भेरिफाई, हेर्नुहोस् त, भेरिफाई एक्सपेरिमेन्टली, के थियो question, experimentally that the के त साथीहरू, that the sum of any है। यो क्वेसनलाई किनकि मैले यताबाट ल्याउनुको कारण के हो त, टुल्सहरू अलिकति हामीलाई के त, हजुर खाना नखाए पनि केही फरक पर्दैन अहिले त साथी है, एकछिनमा खाँदा पनि हुन्छ। यो पढिसक्नुहोस् पहिले, फर्स्टमा एउटा फिक्स क्वेसन यसबाट आउँछ है। ल एकछिनमा खानुहोस् न त है। ल फेरि खानेकुरामा चाहिँ स्वास्थ्यलाई भन्दा माथि केही नराख्नुहोस्, खानुहोस् है। ल यतापट्टि आउँ, एनी के त, any one pair, any one के त पेयर है, any one pair of opposite के त एङ्गल्स, हेर्नुहोस् त, अफ अ साइक्लिक के त साथीहरू, साइक्लिक क्वाड्रिलेटरल, QUD मात्रै लेखे है, क्वाड्रिलेटरलको is 180 degree by making two different के त साथीहरू, डिफ्रेन्ट सर्कल्स भनौँ न, circles having circle having radius, radii भनौँ न, रेडियस भनेको रेडियाई एटलिस्ट के त, ल एटलिस्ट के त 3 सेन्टिमिटर। साथीहरू बोल्दै हुनुहुन्छ? ल यहाँसम्म केही कन्फ्युजन त छैन होला। अब मैले क्वेसनलाई थोरै अलिकति लेखेँ। ल अब यो क्वेसनलाई थोरै लेखेँ। अब मैले हेर्नुहोस् त, ल ल यो क्वेसनमा आएँ म अब। ल हेर्नुहोस् त साथीहरू, अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि, ल ल अब यो क्वेसनमा के के लेख्ने पहिले पोइन्टेड कुराहरू मात्रै भन्छु है म, कति बजेसम्म। अब यो सकौँ न पहिले, यो चाहिँ धेरै इम्पोर्टेन्ट भिआई क्वेसन हो, त्यही भएर यो सकौँ पहिले भिआई भनेर लेख्नुहोस् है। यो एउटा क्वेसन फिक्स हो 3 मार्क्समा है, 3 मार्क्समा। ल ल अब हेर्नुहोस् त, यो 3 मार्क्सको क्वेसन फिक्स हो। अब हामीले यसमा गर्नुपर्ने के रहेछ त भन्दाखेरि हेर्नुहोस् त, भेरिफिकेसन एक्सपेरिमेन्टल हो, एउटा क्वेसन सम अफ भनेको यो 180 देखाउनु पर्ने छ दुईटा, होइन त। यसको के हो त साइक्लिक क्वाड्रिलेटरल हो। फेरि साइक्लिक क्वाड्रिलेटरल सोधिन सक्छ तपाईँलाई, तिनवटा मात्रै सोध्छ है। एउटा के त इन्स्क्राइब एङ्गल र के त सेन्ट्रल एङ्गलको पार्ट सोधिन सक्छ, एउटा इक्वल सोधिन सक्छ। तिनवटा सोध्यो भने हाम्रो फुलफिल हुन्छ है साथीहरू।
तिनटाबाट मात्रै पर्छ, अन्त त्यहाँबाट पर्दैन है। ल यसको लागि लेख्नु त फर्स्टमा स्टेप के लेख्नुहोस् त साथीहरू, स्टेप के लेख्नुहोस् त, यो धेरै इम्पोर्टेन्ट है। स्टेप वानमा लेख्नुहोस्, पहिले स्टेप वान दिएँ मैले है, बुझ्नुभयो। स्टेप वानमा हामीलाई लेख्नुपर्ने ड्र लेख्नुपर्ने, हेर्नुहोस् है यो सबैमा मिल्छ। ड्र, ल ड्र टु के त मैले दुईटा बनाएँ यसको लागि, टु के त सर्कल है बनाउँछु अहिले एकछिनमा, टु सर्कल, सर्कल अफ के त डिफ्रेन्ट के त साथीहरू, डिफ्रेन्ट के त डिफ्रेन्ट रेडियाई है, रेडियस के त डिफ्रेन्ट भएको बनाउँछु, रेडियस डिफ्रेन्ट भएको है, रेडियस डिफ्रेन्ट। सेन्टर के त साथीहरू यसको लागि हेर्नु त, सेन्टर के त ओ भएको बनाउँछु, जुनसुकै राखे पनि तपाईँले केही फरक परेन, पहिले लेख्ने कुरा यहाँनिर छ। Draw the two circle of different radius of circle के रहेछ त ओ रहेछ। अब स्टेप टूमा जाउँ। फर्स्टमा स्टेप के त साथीहरू, स्टेप टू लेखिसकेपछि मात्रै फिगरमा जान्छु है। स्टेप टू लेखौँ है, यसरी लेख्नुपर्छ, यो सिधै फिगर बनाउन गर्दा हुन्न, हुँदैन, नगर्नुहोस् है त्यस्तो। ल अब त्यसो नगरौँ साथीहरू, यता बुझौँ है, त्यसरी फिगर मात्रै बनाएर हुन्न, अब यतापट्टि हेर्नुपर्छ एकचोटि है। ल अब सेकेन्ड नम्बरमा ड्र the, हेर्नुहोस् त ड्र है, ड्र the cyclic के रहेछ साथीहरू, साइक्लिक के त क्वाड्रिलेटरल, क्युयुडी भनेर लेखेँ है यसरी, साइक्लिक के त क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल मैले कुनै मान्दिन सक्छु, हेर्नु त एबिसिडी पनि मान्दिन सक्छु। अब क्वेसनमा के मान्छु अहिले त्यसमा रिजनमा यहाँ क्वेसनमा राख्छु है, यसमा के राख्छु त क्वेसनमै राख्छु है साथीहरू, क्वेसनमा के राखेको छ त्यो कुरा अहिले म राख्छु है। यसमा नेपालीमा ट्रान्सलेट गरिदिन्न भन्नुभयो है। हेर्नुहोस् त यसमा दुईवटा केहरू छन् त, दुईवटा सर्कलहरू छन्, त्यसको रेडियस फरक फरक के छ त छ भनेको है, त्यसको रेडियस के छ त फरक छ, तर सेन्टर भनेको बिचको पोइन्ट के छ त साथीहरू ओ छ भनेको है। म मार्कर कलर चेन्ज गर्नु भन्नुभयो, ठिक छ। ल यसमा ड्र the हेर्नुहोस् त, ड्र the भनेको ड्र के त ड्र साइक्लिक के त साथीहरू साइक्लिक क्वाड्रिलेटरल भनेको छ है, क्युयुडी भनेको क्वाड्रिलेटरल। अब मैले के राख्छु त साथीहरू यसमा एबिसिडी राखेँ कि बिसिडी राखेँ के राखेँ त्यो कुरा अहिले म क्वेसनको के त फिगरबाट गर्छु है। ल फिगरबाट अहिले लेख्छु। क्वाड्रिलेटरल क्युसी अफ के त डिफ्रेन्ट के त साथीहरू, डिफ्रेन्ट के त हेर्नुहोस् है टेक्निक, डिफ्रेन्ट के त साथीहरू हेर्नुहोस् है, यहाँनिर राख्ने कुरा अहिले म फिगर अनुसार गर्छु है। फेरि हेर्नुहोस् है मैले भनिसकेँ यो फिगर अनुसार के राखेको छ त्यो कुरा राख्छु यहाँनिर। अफ the different के त साथीहरू हेर्नुहोस् त डिफ्रेन्ट के त सेप है, डिफ्रेन्ट सेप बनाए है, डिफ्रेन्ट सेप छ, एउटै सर्कल त बनाउँदिनँ नि त, डिफ्रेन्ट बनाउँछु, डिफ्रेन्ट सेप है, डिफ्रेन्ट सेप इन इच के त साथीहरू, इन इच के त, इन इच के भन्न सक्यो त, इन इच अफ त के त, इन इच अफ सर्कल भन्छु है, डिफ्रेन्ट के त सर्कल भनिदिन्छु, यति कुरा है, डिफ्रेन्ट सर्कल भनिदिन्छु। यो पोइन्टमा हामीले के राख्ने भन्ने कुरो बुझ्यो। ल लेख्नुहोस् त, मैले त्यो बिचमा किन खाली ठाउँ राखेँ लेख्नु त साथीहरू, किन खाली ठाउँ राखेँ होला भन्नुहोस् त। ल चेन्ज गर्नुहोस् न भन्नुभयो, ठिक छ। ल यो खाली ठाउँ बिचमा किन राखेँ भन्नु त मैले है, यसमा बिचमा खाली ठाउँ किन राखेको होला। ल यति कुरो बुझौँ फर्स्टमा। ल ठिक छ। अब हामीले के गर्न सक्छौँ भने स्टेप 3 पनि मैले यसमा के गरेँ त, स्टेप के गरेँ त साथीहरू, स्टेप 3 पनि थोरै लेख्थेँ, अनि अब स्टेप 3 तिनवटा कुरा चाहिँ लेख्नै पर्यो है। ल स्टेप 3मा के भनेर लेख्न सकिन्छ होला लेख्नुहोस् त साथीहरू, टेबललाई फर्मेसन गर्ने गरी लेख्नु पर्यो है। हेर्नुहोस् है यो कुरा एकदम इम्पोर्टेन्ट छ क्या, धेरै नै इम्पोर्टेन्ट, हाइली इम्पोर्टेन्ट है। ल अब स्टेप 3मा हामीले मेजर नाप भएका हेर्नुहोस् त, मेजर के त, मेजर the angle, angles के भन्न सक्यो त हेर्नुहोस् त, मेजर the angle के त, एङ्गल केही एङ्गलहरू राख्न सक्छु मैले यसमा केही एङ्गलहरू राख्न सक्छु। एन्ड फेरि के गर्न सक्छु त साथीहरू, एन्ड के गर्न सक्छु त अर्को एङ्गल यता राख्न सक्छु है। मैले यहाँ किन राखेँ हेर्नुहोस् त, छुट्टा छुट्टै ठाउँ। मेजर एन्ड के त, एन्ड के त साथीहरू टेबल भनौँ है, इन the table, tables है, in the tables द के त साथीहरू रिजल्ट है, द के त साथीहरू यसमा के गर्न सक्छु त रिजल्ट्स है, रिजल्ट राख्न सक्छु यसमा, रिजल्ट भनेर यति लेख्थेँ। अब मैले त्यो बिच बिचमा छोडेको ठाउँ चाहिँ हेर्नुहोस् त, अब म एकछिनमा भर्छु है, फिगर बनाइसकेपछि भर्छु ल, अरू सबै सेम हुन्छ क्या यस्तो केसमा, साइक्लिक क्वाड्रिलेटरलको केसमा। अर्को केसमा पनि सेम हुन्छ, तर त्यसलाई चेन्ज गर्नुपर्छ, तपाईँले टेक्निक मात्रै दिमाग लाउनु पर्यो है। ल अब हेर्नुहोस् त, त्यसो भए हामीले यो तिनवटा कुराहरू जान्नुपर्ने रहेछ। पहिले ड्र the, दुईटा सर्कलहरूलाई ड्र गर्ने, एक नेपालीमा भनिदिनु भन्नुभयो। ल हेर्नुहोस् त, ड्र भनेको यो चित्रलाई के त दुईवटा सर्कलहरू के त फरक फरक के त दुईवटा सर्कलहरूको फरक फरक के त अर्धव्यास छ है, अर्धव्यास छ। र के त सेन्टर भनेको बिचको पोइन्ट के छ त ओ छ है, बिचको पोइन्ट ओ छ। अर्कोमा ड्र the cyclic quadrilateral भनेको हेर्नुहोस् त, यो साइक्लिक भनेको के हो त नेपालीमा लेख्नुहोस् यसलाई, साइक्लिक क्वाड्रिलेटरल छ, त्यसको पनि डिफ्रेन्ट के छ त सेप छ, डिफ्रेन्ट सेप के त साइजहरू छन् है, डिफ्रेन्ट सेप छ है, इन the circle भनेको छ। अब अर्कोमा भनेको छ मेजर नापहरू हेर्नुहोस् त, दुईटाको नाप के छ त, नाप गर्दाखेरि छुट्टा छुट्टै के लिएको छ हामीले टेबल लिएको छ, छुट्टा छुट्टै के त टेबलेटेड फर्महरू लिएको छ भनेको है। ल अब यति भइसकेपछि हामीले के गर्छौँ साथीहरू, दुईटा फिगर भनिसकेको छ, दुईटा फिगर बनाउँछौँ है। ल ल यो याद गर्नुहोस् साथीहरू, ल यो लेखिहाल्नु त, ल यो लेख्नुहोस् त साथीहरू, फर्स्टमा दुईटा पार्टहरू लेख्नुहोस् है फर्स्टमा। ल ल अब मैले के बनाउँछु साथीहरू, ल यति कुरो लेखिसक्नु भने अब म फिगर बनाउँछु है, यसको दुईटा फिगर बनाउँछु अनि यो सकिहाल्छु। ल यसको अब म सक्छु दुईटा फिगर बनाएर। ल अब मैले यसमा के लेख्छु त एक्सपेरिमेन्टल भेरिफिकेसन है। ल एक्सपेरिमेन्टल के त एक्सपेरिमेन्टल भेरिफिकेसन लेख्छु है। एक्सपेरिमेन्टल भेरिफिकेसनमा हेर्नुहोस् त साथीहरू, एक्सपेरिमेन्टल भेरिफिकेसनमा अब साइक्लिक क्वाड्रिलेटरलको के हुन्छ सर, 180 डिग्री हुन्छ है। ल अब म आइहाल्छु अहिले, नआत्तिनु न। एक्सपेरिमेन्टल भेरिफिकेसन बनाउनको लागि त हामीले के त फिगर, मैले यतापट्टि फिगर के त साथीहरू फिगर I भनेर लेख्छु यतापट्टि, अर्को साइडमा के गर्छु त साथीहरू फिगर के गर्छु त फिगर II गर्छु, दुईटा बनाउँछु है। अब फिगर बनाउँदा मैले सर्कल बनाएँ है, यसको लागि के बनाएँ त साथीहरू सर्कल बनाएँ है त। ल एउटा के गरेँ त साथीहरू सर्कल बनाउँछु फर्स्टमा, हेर्नुहोस् है यहाँ के बनाउँछु साथीहरू, एउटा के बनाउँछु त हेर्नुहोस् त, दुईटा भयो एकैछिन है साथीहरू, यसमा इन्टु गर्न आएन त। सबै गयो है। ल एक्सपेरिमेन्टल के त भेरिफिकेसन, एक्सपेरिमेन्टल भेरिफिकेसन बनाउँछु। अब यसबाट मैले सेलेक्ट गरेर एउटा सर्कल लिन्छु है। ल ल एउटा सर्कल लिन्छु। अब यो सर्कल लिएको मैले केमा भन्दाखेरि हेर्नुहोस् है, एउटा तपाईँले कम्पासको बेसबाट तान्नुपर्छ, तर मैले यसमा चाहिँ कम्पासबाट लिइनँ है। यसबाट के त कम्पासबाट लिइनँ मैले, तपाईँले चाहिँ कम्पासबाट लिनुहोला है साथीहरू, कम्पासबाट लिनुहोला। त्यहाँनिर चाहिँ यहाँ कम्पास मैले अलिकति उ गरिनँ, यता हुनुपर्ने थियो है। ल video image in PDF smart प्लेसमा हुनुपर्ने थियो, ल यसमा रहेनछ।
कम्पासको प्लेस भनेको यता search PDF in flow chart smart board, ठिक छ। ल तपाईलाई सिकाउने मात्रै मैले यहाँ अहिले गरेँ है साथीहरू। पहिले एउटा सर्कल लिने है, साइक्लिक एउटा तपाईले कम्पासको बेसमा है, कम्पासले के गर्नुहोस् त 3 सेन्टिमिटर, 3 सेन्टिमिटर एटलिस्ट के हुनुपर्छ साथीहरू, एटलिस्ट कति हुनुपर्छ त एटलिस्ट 3 सेन्टिमिटर हुनु पर्यो है। योभन्दा माथि रेडियस भएको हुँदैन। 3 सेन्टिमिटर रेडियसले के गर्नु पर्छ त कम्पासले तान्नु पर्यो। मैले चाहिँ बनाएँ यो बिचमा के त 0 बनाएँ है, कम्पासले तान्नु पर्यो 3 सेन्टिमिटर। अर्को सेप मैले बनाएँ साथीहरू, हेर्नुहोस् त, अर्को सेपमा मैले के त सर्कलै बनाएँ। सेकेन्ड नम्बरमा के बनाएँ त, अर्कोमा के बनाएँ त अलिकति ठुलो, योभन्दा अलिकति ठुलो बनाएँ है साथीहरू, योभन्दा अलिकति ठुलो बनाएँ, किनकि एउटा सानो एउटा अलिकति ठुलो बनाउनु पर्छ यसको लागि है। ल यसको लागि ठुलो बनाएँ अलिकति मैले, हेर्नुहोस् त यो बिचमा के त यो पनि अलिकति यो 3 सेन्टिमिटर भयो, यो 3 सेन्टिमिटर आयो, यो यसको यो 3.5 सेन्टिमिटर बनाउनु पर्छ है। तपाईँले त्यति कुरा चाहिँ याद गर्नुपर्छ है साथी। यहाँसम्म क्लियर छ साथीहरू? ल क्लियर छ राधे राधेजी। हेर्नुहोस् त अलिकति सानो अलिकति ठुलो, अलिकति सानो अलिकति ठुलो बनाए है। यो 3 सेन्टिमिटर एटलिस्ट तपाईँले कम्पासमा बनाउनुहोस् त्यहाँनिर। सम्झना आयो होला। यो तपाईँले कम्पासबाट यहाँबाट घुमाउँदाखेरि 3 सेन्टिमिटर एटलिस्ट 3 सेन्टिमिटर हुनु पर्यो। मैले चाहिँ यहाँ कम्पासले तानिनँ, तपाईँले बनाउनु है। यसमा के हुनु पर्यो त 3.5, यो 3 सेन्टिमिटर भन्दा 5 अलिकति बढी हुनु पर्यो, अलिकति थोरै सानो अलिकति ठुलो, अलिकति ठुलो बनाउनु पर्यो है। ल अब यो बिचको लाइनहरू चाहिँ तपाईँले कसरी बनाउने त भन्दा यहाँदेखि यसरी जोडिदिउँ है, साइक्लिक क्वाड्रिलेटरल भन्नलाई यहाँबाट यसरी जोडिदिउँ है। यहाँबाट कसरी गर्दा साइक्लिक क्वाड्रिलेटरल भित्रैपट्टि बनाइदिउँ यसरी है, यो बनाइदिउँ। यसमा मैले टी हेर्नुहोस् त, एउटालाई के माने, एउटालाई टी माने, एउटा एस माने, अरू के मान्न सकिन्छ होला त क्युब र के मान्न सकियो त साथीहरू, आर मानिदिएँ यसको लागि है, यति मानिदिएँ। किन स्मल बिग बनाउने सर भन्नुभयो, एउटाको भ्यालु एकुरेट आउँछ क्या, दुईटा स्मल र अलिकति बढी राख्यो भने अलिक एकुरेट भ्यालु आउँछ, त्यही कारणले। अब यसको भ्यालु भने त यही फिगर यता नबनाउने, अलिकति चेन्ज गरेर बनाउने क्या साथीहरू। हेर्नुहोस् त थोरै चेन्ज गर्ने हेर्नु है। यसलाई मैले कसरी बनाऊँ त यसरी बनाइदिउँला, हेर्नुहोस् त अलिकति थोरै चेन्ज गर्ने, तर सेम पार्टमा, भित्र त क्वाड्रिलेटरलै हुनु पर्यो, सेम पार्टमा बनाइदिने, यसरी चेन्ज गर्ने, थोरै अलिकति त्यसको सेप र यसको सेप अलिकति चेन्ज गर्ने है। ल अलिकति चेन्ज गर्यो भने यसमा के रहेछ साथीहरू, यो तलपट्टिको पोइन्टमा हेर्नुहोस् त, यो पोइन्टमा हामीलाई के बन्न सक्छ हेर्नुहोस् त। यो माथिको पोइन्टलाई मैले टी राखेँ, यो पोइन्टलाई एस राखेँ, यो पोइन्टलाई के राखेँ त, यो पोइन्टलाई एस राखेपछि यो पोइन्ट are राखेँ, यो पोइन्टलाई के राखेँ त साथीहरू क्युब राखेँ है, यो पोइन्टलाई के राखेँ त साथीहरू क्युब राखेँ है। ल यति पोइन्ट राखेँ भने फिगर 1 2 3 जुनसुकै बनाए पनि भयो। अब तपाईँले यहाँनिर के गर्नुहुन्छ, यो यसलाई मैले मेटु सर, यसलाई के राखौँ त अर्कै राखौँ भन्दा पनि मिल्छ, यसलाई अर्कै पार्टमा राख्छु भन्दा पनि मिल्यो। यो फिगरलाई के त चेन्ज गरेर यो फिगरलाई यति फिगरलाई चेन्ज गरेर अलिकति अर्कै डिफ्रेन्ट बनाउनु पर्छ है, तर केही फरक पर्दैन, थोरै डिफ्रेन्ट अर्को भन्दा डिफ्रेन्ट राख्थ्यौँ है। ल ल हेर्नुहोस् त थोरै डिफ्रेन्ट राख्थ्यौँ त यसलाई के बनाउन सक्यो होला त हेर्नुहोस् त, त्यतापट्टि गयो थोरै पोइन्ट गयो भने यसमा यसरी राख्थ्यौँ। ल ल त्योभन्दा अलिकति चेन्ज भयो कि भएन, भयो है। ल अब यसमा हेर्नुहोस् त माथिपट्टिको यतापट्टि टी राख्थ्यौँ, यतापट्टि क्यू राख्थ्यौँ, यतापट्टिकोलाई के राख्थ्यौँ आर राख्थ्यौँ, यतापट्टिको साइडलाई के राख्थ्यौँ त एस राख्थ्यौँ, एउटै हो, यो पोइन्ट ओ भइहाल्यो है। ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल डाउट छ भने भनौँ है यो दुईटा फिगर, किनकि मैले डायमिटर के ताने त 3 सेन्टिमिटर र 3.5 सेन्टिमिटर मानेको छ एक्ज्याक्टली। अब तपाईँले यसको चाहिँ के गर्ने त फिगर बनाएर तपाईँले प्रोट्र्याक्टरबाट के गर्नु पर्यो, प्रोट्र्याक्टर जान्नु छ नि, थाहा छ नि हामीलाई है, त्यसबाट के गर्नु पर्यो त यसको एक्ज्याक्टली भ्यालु निकाल्नु पर्यो। म पहिले टेबल बनाउन सिकाउँछु, त्यसपछि मात्रै तपाईँले एकुरेट भ्यालु निकाल्नुहुन्छ है। ल ल अब त्यसो भए म अर्कोतिर गएँ है साथीहरू, थोरै माथि गएँ। अब यति कुरो बुझ्नुभयो भने ल थोरै माथिपट्टि गएँ यो दुईटा पार्टलाई। अब यसपछि हेर्नुहोस् त हामीले अब टेबलको पार्टमा हामीले के गर्छौँ त हामीले साथीहरू हेर्नुहोस् त फिगर लेख्छौँ, यतापट्टि साइडमा फिगर लेख्छौँ है, फिगर लेख्छौँ, त्यसपछि साइडमा के लेख्छौँ त? एङ्गल के त? हेर्नुहोस् त, पहिले के के राखेको छ, पहिले हामीलाई के के राखेको छ पोइन्टहरू हेर्नुहोस् त। क्युब, ल क्युब के राखेको टी र के लिन्छ होला त? हेर्नुहोस् त, क्युब are र 180 डिग्री, यो र यसको भ्यालु चाहिँ के त? यो 90 भयो भने यो पनि 90 हुनु पर्यो, अपोजिटहरू है, अपोजिट भ्यालु चाहिँ 90 हुनु पर्यो। पी आर र एस, पहिले आरलाई मान्नुहोस्, आरलाई बिचमा मान्नुहोस्, यसलाई यसको भ्यालु निकाल्नुहोस्। यहाँबाट प्रोट्र्याक्टर के 90 डिग्रीमा राखेर यो 90 को पोइन्टमा राखेर गर्नुहोस् त साथीले, कति डिग्री आउँछ है, त्यो पोइन्टमा राख्नुहोस्। अब यसको भ्यालु निकाल्नुहोस् साथीले है। अर्को भ्यालु भनेको के त? क्युब, यसमा हेर्नुहोस् त फिगर I है, यसमा के त फिगर आईको केसमा, फिगर आईआईको केसमा भनेर लेख्नु पर्यो है यो दुईटा। ल अब यसको केसमा हेर्नुहोस् त, टिएस भनेको के त? हेर्नुहोस् त, यसको केसमा टी राखे एउटा, अब यसको केसमा यति दुईटा राखेपछि यतापट्टि के राख्नु पर्छ त? रिजल्ट, रिजल्ट भन्नु है। रिजल्टमा के राख्नु त साथीहरू? रिजल्टमा राख्नु त कति आउँदो रहेछ भन्ने कुरो यति रिजल्टमा राखौँ है, रिजल्टमा राखौँ। अब हेर्नुहोस् त, यो दुईटा पार्टलाई हामीले के त प्रोट्र्याक्टरको सहायताले गर्नु पर्यो। प्रोट्र्याक्टर छ कि छैन साथीहरूसित? तपाईँले बनाएको डिफ्रेन्ट हुनसक्छ, मैले बनाएको फिगर डिफ्रेन्ट हुनसक्छ। त्यही भएर हामीले के त यसको लास्टपट्टि साइडमा त के हुनु पर्यो त? दुइटै साइडमा के लेख्नु पर्यो यसको रिजनमा? क्युब आरएस प्लस के त एङ्गल क्युब, हेर्नुहोस् त क्युटिएस चाहिँ कति हुन्छ साथीहरू? 180 डिग्री हुन्छ भनेर लेख्नु पर्यो दुइटै साइडमा है। यसको पनि के हुन्छ त साथीहरू? हेर्नुहोस् त, क्युब आरएस प्लस कति त एङ्गल क्युब टिएस चाहिँ के हुन्छ? 180 डिग्री हुन्छ भनेर लेख्नु पर्यो यसमा है। माथिपट्टि के के हुन्छ त्यो कुरो लेख्नु पर्यो है। ल स्मल र बिग बनाएछ, ल बनाए सर भन्नुभयो, ल ठिक छ, स्मल र बिग बनाउनु भयो। अब यसको लागि हेर्नुहोस् त यो कति डिग्री हुन्छ भन्नुहोस् त, जम्मा दुईटा गरेर 180 डिग्री हुनु पर्यो। यो आरको भ्यालु हामीले फिगर वानमा हेर्नुहोस् त, यो फिगर वानमा आरको भ्यालु कति हुन्छ त? हेर्नुहोस् त, यो 90 भयो भने यो पनि कति हुनु पर्यो साथीहरू? 90 हुनु पर्यो। हेर्नुहोस् त, यो मैले सपोजको लागि तपाईँले प्रोट्र्याक्टरमै हानेर गर्नु पर्यो, यो 90 डिग्री भयो भने हेर्नुहोस् है, सेम हुनु पर्यो, दुईटा इक्वल हुनु पर्यो नि त, कि त सेम बढी हुन पनि सक्छ, यो पनि 90 हुनु पर्यो, किनकि 180 भन्दा माथि हुँदै हुँदैन, बुझ्नुभयो? 90 आयो भन्नुभयो। अर्को फिगर टूमा हेर्नुहोस् त, यो पोइन्टमा टीलाई राखेर हेर्नुहोस् है, यो पोइन्टमा के त प्रोट्र्याक्टरलाई टीमा 90 डिग्रीको पार्टलाई यसरी पोइन्ट केमा राखेर हेर्नुहोस् त, प्रोट्र्याक्टरमा राखेर हेर्नुहोस्। अर्को लागि हेर्नुहोस् त, आरको भ्यालु भनेको फिगर टू हो, यो फिगर टूको लागि हामीले यसमा कति 110 आयो भने, 110 डिग्री आयो भने उतापट्टि बाँकी रह्यो कति साथी? यतापट्टि बाँकी रह्यो कति? 180 हुनु पर्थ्यो, तर यतापट्टि बाँकी रह्यो कति? हेर्नुहोस् त, सपोजको लागि बाँकी रह्यो कति भन्ने कुरो क्या, कति त 110 यतापट्टि आयो भने यो आरको भ्यालु मैले के त यो आरको यो 90 डिग्री, यो चाहिँ आरको भ्यालुमा प्रोट्र्याक्टर यहाँनिर 90मा राख्नुहुन्छ, यो भ्यालु 110 छ भनेपछि 110 आयो भने यतापट्टि कति लेख्नुहोस् त, त्यसो भए त्यतापट्टि कति ल लेख्नु त हो 70 डिग्री, 70 है। यसमा कति त 70 प्लस कति त यो गर्दाखेरि 180 डिग्री आयो है। यसको रिजन यही हुन्छ। अब लेख्नु पर्यो लास्टमा, यति कुरो त तपाईँले टेबलबाट फर्मेसन गर्नुभयो है। क्लियर हुनुहुन्छ भने लेख्नुहोस्, नभए के गर्नुहोस् त सोध्नुहोस् त। क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? क्लियर हुनुहुन्छ कि हुनुहुन्न यो क्वाड्रिलेटरलमा, साइक्लिक क्वाड्रिलेटरलमा भन्नु त, लेख्नु त एकचोटि। अब कन्क्लुजन लेख्नुपर्ने हुन्छ लास्टमा, निष्कर्ष भन्छौँ नि, त्यो लेखेन भने मार्क्स आउँदैन है साथीहरू। ल क्लियर छ सर भन्नुभयो, ल खुसी लाग्यो यहाँसम्म है। ल कन्क्लुजनमा हेर्नु त, देयरफोर कन्क्लुजनमा के लेख्ने साथीहरू? क्वेसनले जे दिएको छ त्यही कुरा लेख्थ्यो है। अगाडि स्टेपहरू बुझिन सर भन्नुभयो, अगाडि स्टेप त तपाईँले अलि अगाडिबाट हेर्नुपर्छ है साथी। हेर्नुहोस् त कन्क्लुजनमा के लेख्ने होला त साथीहरू? The opposite, माथिकै क्वेसन है, अपोजिट के त, अपोजिट के त साथीहरू? अपोजिट एङ्गल्स अफ के त, अपोजिट एङ्गल अफ के थियो त साथीहरू? क्वेसन के हेर्नुहोस् त, opposite angle of a cyclic quadrilateral, quadrilateral भनेको क्युडी है। आर के त, आर के त साथीहरू? एसयुपी सप्लिमेन्ट्री भन्दा पनि भयो 180 सप्लिमेन्ट्री एङ्गल भनेको कति हो त? 180 डिग्री। जसरी लेख्दा पनि भयो। तपाईँले के त माथिकै क्वेसनलाई लेखिदिने, कन्क्लुजनमा क्वेसनमा जे छ त्यही तलपट्टि सारिदिने क्वेसन है। आफ्टर के त क्वेसनमा भएको कुरा यहाँ लेखिदिने है। तपाईँलाई त्यस्तो गाह्रो छ भने क्वेसनमा भएको कुरा तल लेखिदिने। अब हामीले हेर्नुहोस् त, यहाँनिर मैले अलिकति अघि त्यहाँनिर छुट्याउनलाई तपाईँलाई के गरेको थिएँ त साथीहरू? ल ल, अब तलपट्टि हामीले के के मानेको छ हेर्नुहोस् त। यहाँनिर अघि के के कुरा हामीले छुट्याएको थियो, थोरै अलिकति प्रिभियसमा जाउँ। ल ल ल, अघिको कुराहरू हामीले अघि लेखेको थियो, त्यहाँ माथि अलिकति थपिदिनु होला है साथीहरू, त्यहाँ माथि अलिकति थोरै थपिदिनु होला है। यति कुरो चाहिँ हामीले फिगर बनाउने कुरो चाहिँ याद गर्नु पर्यो, यति कुरो है। ल, यति कुरो बुझ्यो कि नै? स्टेपहरू बुझिन सर भन्नुभयो। स्टेपमा माथि के त तिनवटा स्टेपहरू लेखेको थिएँ मैले, त्यो स्टेपहरू यहाँ कटेछ अहिले, तपाईँले भिडियोमा हेर्नु होला है साथीहरू, प्रिभियसमा आउँथ्यो। ल कटिएछ, त्यस भिडियोमा हेर्नु होला है त साथीहरू। ल है, भिडियोमा हेर्नु होला, प्रिभियसको माथिका तिनवटा स्टेपहरू चाहिँ के त इम्पोर्टेन्ट छन्, हेर्नु होला है त साथीहरू। ल ल, यति कुरो बुझ्यो कि बुझेन साथीहरू? बुझे सर भन्नुभयो, राधे राधेले त एकदम बुझ्नु भएको छ है, कृष्णजीले पनि बुझ्नु भएको होला, राधे राधेले बुझ्यो है। ल ठिक छ, आउँछ यस्तै गरी क्वेसन आउँछ, तिनवटा सोध्छ साथी, एउटा साइक्लिक क्वाड्रिलेटरल हेर्नुहोस् है, गनेर राख्नुहोस्, एउटा साइक्लिक क्वाड्रिलेटरल सोध्छ, अर्को इक्वल भएको पार्ट सोध्छ, एउटा सेन्ट्रल एङ्गलसँग डबल भएको इन्सक्राइब एङ्गल सोध्छ। तिनवटा भन्दा बाहिर कहीँ पनि जाँदैन, कहिलेकाहीँ सेमी सर्कलबाट सोध्छ, त्यति कुरो याद गर्नु है। चारवटा भयो होइन त, याद गर्नु, त्यति कण्ठ गरेर जाउँ, एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन कहिले पनि छुट्दैन है। ल के छ साथीहरू, अब तयारी कतिको चलिरहेछ साथीहरूको है? इक्जाम धेरै, ठिक छ। ल त्यति कुरो चाहिँ जान्नु पर्यो, इक्जाम धेरै गाह्रो गाह्रै हुन्छ, त्यसमा नआत्तिकन जानुहोस् साथीहरू है। ल अब साथीहरू एकदम जोडिँदै गर्नुहोस् है, हाम्रो एकदम म्याराथन स्टाइलले हाम्रो क्लास गइरहेछ, यसको फाइदा लिनुहोला साथीहरूले है। कस्तो लागेको छ क्लास पनि भनिदिनु होला, इनर्जी अलि आउँछ हाम्रो है। ल कस्तो लागेको छ साथीहरू क्लास, ठिक छ नि होइन? ल हाइट एन्ड डिस्टेन्स हुँदैन सर भन्नुभयो, बाल सर भन्नुभयो, हाइट एन्ड डिस्टेन्स हुन्छ नआत्ती रोजिनाजी, ठिक छ भन्नुभयो। हाइट एन्ड डिस्टेन्स पनि अब आउँछ, तपाईँको आजै आउँथ्यो, आज अलि धेरै भयो है। ल कति भएछ? ल 8:30 भएछ आज। अब यति गरौँ साथीहरू। अब ब्रिज कोर्समा तपाईँहरू एकदम हाम्रो ब्रिज कोर्स स्टाइल पनि हाम्रो ब्रिज कोर्सको साइडबाट जाँदैछ है। अबको केही सिजनपछि हाम्रो यासी पछि ब्रिज कोर्सको क्लास स्टार्ट हुन्छ, हाम्रै टिमबाट पढाइ हुन्छ। तपाईँहरूले के त त्यसमा पनि जोइन हुनुहोला है। स्कलरसिपमा नाम निकाल्ने को को साथीहरू हुनुहुन्छ महानगरको स्कलरसिपमा है, त्यसमा पनि हामी के त हामी नै हाम्रै टिमबाट पढाउनेछौँ है त साथीहरू। यहाँसम्म कतिको लागेको छ क्लास, तपाईँलाई राम्रो लागेको छ जस्तो लाग्छ भने के गर्नुहोस् त जोइन हुनुहोस् है साथीहरू। भन्दै आजलाई के गरौँ त साथीहरू, छुट्यौँ। गुड नाइट है त साथीहरू। ल ल गुड नाइट साथीहरू। ल।